नाम नै कुराकानी, कति मिठो है नाम। सबैभन्दा पहिला त म यो कुराकानी टिम, सुभाष सर लगायतको टिमलाई मलाई यहाँ निमन्त्रणा गरेर आफ्नो जीवनका भोगाइहरू, जीवनका अनुभवहरू एउटा प्रस्तुत गर्ने अवसर दिएकोमा सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सबैलाई नमस्कार भन्न चाहन्छु, हैन। मलाई लाग्छ जीवन त्यति सहज पनि छैन, जति हामीले गाह्रो सोचेका छौँ त्यति गाह्रो पनि छैन है। यो जीवनको रमाइलो रहेछ। जब जब समस्याहरू पर्छन्, जब जब अप्ठ्यारोहरू हुन्छ, त्यसपछि आनन्द आउँदो रहेछ कि एउटा तटमा पुगेर। त्यसैले जीवनलाई खुसी बनाउने एउटै तत्त्व समस्या, अप्ठ्यारो मात्र रहेछ। खुसीले फेरि खुसी दिन सक्दैन। अब तपाईँले जोडिहाल्नुभयो मेरो जीवन, बाल्यकाल, म त्यसमा
लाइक हजुरको स्कुलिङ, कलेज लाइफ, अनि पहिले हजुर सानो हुँदाको हजुरको पारिवारिक स्थिति, त्यो कुराहरू।
पक्कै पनि समग्र नेपाली, त्यसमा पनि सुदूरपश्चिमेलीको सबैको पारिवारिक ब्याकग्राउन्ड त्यति राम्रो होइन। आजभन्दा 43 वर्ष पहिला, 42 क्रस गरेर 43मा पुगिसकेँ, 43 वर्ष पहिलाको जीवन कल्पना गर्दा त्यो पनि बझाङको थलारामा समग्र रूपमा कम्प्लिकेटेड नै थियो मेरो जीवन पनि। मैले धेरै समय पहाड बस्न पाइनँ। त्यसपछि मेरो बाल्यकाल स्कुलिङ कञ्चनपुरको बेलडाँडी, त्यो बेलडाँडीको माटोमा, त्यो बाटोमा खुबै लडियो, खुबै हिँडियो। त्यो पढाइ गर्दाका छेडहरू, जङ्गलमा गएर भैँसी चराउँदाका छेडहरू, अहिले सोच्ने हो भने अलि अप्ठ्यारा जस्ता लाग्छन्, तर त्यति बेला ती नै रमाइला थिए। त्यसैमा हामी रमाएका थियौँ, त्यसैमा खुसी मिल्थ्यो। एउटा चाउचाउमा हाम्रो जीवनको ठुलो खुसी मिल्थ्यो। वर्षमा एकचोटि सिलाइने स्कुल ड्रेसमा हामी ठुलो खुसी महसुस गर्थ्यौँ। त्यसैले यो जीवनमा ठ्याक्कै यही खुसी भन्ने कुरा म भन्न सक्दैन, किनकि हिजो पनि हामी राधापुरको जङ्गलमा भैँसी चराउँदै गर्दा त्यो खोलामा पौडी खेल्न पायो भने खुसी हुन्थ्यौँ। आज धनगढीमा एउटा व्यावसायिक रूपमा चिरपरिचित हुँदै गर्दा, स्विमिङ पुलमा पौडी खेल्दै गर्दा म खुसी हुन्छु। आफ्नो ठाउँको आफ्नै महत्त्व छ, आफ्नै खुसी छ, तर वास्तविक जीवनको खुसी अर्ग्यानिकमा नै मिल्दो रहेछ भन्ने कुरा महसुस चाहिँ भएको छ।
लाइक अब मैले यहाँनिर बुझ्न खोजेको कुरा के भनेपछि, जस्तो हजुर व्यवसायमा त आउनुभयो होइन, अब जस्तो हजुरको फ्यामिली ब्याकग्राउन्डको बारेमा थोरै बुझ्न खोजेँ। लाइक हजुरको बुवा, हजुरबुवाहरू बिजनेसमा इन्भल्भ हुनुहुन्थ्यो कि थिएन? त्यो इन्सपायर कसले गर्यो हजुरलाई, त्यो यो सोर्स अफ मोटिभेसन को भयो
पक्कै पनि मेरो फ्यामिली ब्याकग्राउन्ड व्यापारिक ब्याकग्राउन्डबाट आएको पक्कै पनि होइन। मेरो बुवाले इन्डियामा नै गएर कमाउनुहुन्थ्यो, उतैबाट हाम्रो गुजारा चल्थ्यो। त्यसपछि हामी कञ्चनपुरको बेलडाँडी भन्ने ठाउँमा सामान्य अब खेतीपाती गरेरै, किसानको छोरा नै हो, किसान गरेर हामी जीविकोपार्जन गर्थ्यौँ। त्यसपछि जब मेरो स्कुलिङ पुरा भयो गणेश माध्यमिक विद्यालय मोहनपुरबाट, म उच्च शिक्षा हासिल गर्नको लागि महेन्द्रनगर गएँ। सिद्धनाथ मल्टिपल क्याम्पसबाट आइएड बिएडको शिक्षा मैले पढ्दै गर्दा म एउटा सानो जबको खोजीमा यसो हिँडिरहेको थिएँ। मभन्दा जेठो दाजु हुन्छ, एकदमै मेरो आदरणीय, म जीवनमा कसैलाई सबैभन्दा मान्छु भने म मेरो जेठो दाजुलाई मान्छु। उहाँले नै मेरो जीवनमा धेरै परिवर्तन ल्याइदिनु भयो। आजको डेटसम्म पनि उहाँले नै डोर्याइराख्नु भएको छ। अनि उहाँले गर्दा, उहाँ चाहिँ एनजिओमा हुनुहुन्थ्यो, मलाई पनि एउटा साथी संस्था भन्ने एनजिओमा लगाइदिनु भयो। त्यही संस्थाबाट नै अलिकति मेरो भनौँ न औपचारिक पैसा कमाउने भनौँ एक हिसाबले, लाइफको सुरुवात भयो।
प्रोफेसनल
त्यसपछि अब सामान्य व्यापारहरू थोरै, अझै भन्नुपर्दा जब 2-3 वर्ष मैले काम गरेँ, त्यसपछि धनगढी आएँ, त्यो प्रोजेक्ट सकियो। सकिएपछि सानो किराना पसल मैले महालिङ्ग जनरल स्टोर भनेर धनगढीको विशाल नगरमा खोलेँ।
त्यहाँबाट नै मेरो थोरै थोरै व्यापार गर्नुपर्छ, व्यापारमा फाइदा हुन्छ भन्ने कन्सेप्ट मात्र बसेको थियो। त्यत्तिकैमा म कोरियन भाषा नेपालमा पनि औपचारिक रूपमा कोरियन भाषा पढेर कोरिया जान पाइने भन्ने एक प्रकारको सरकारी लेभलको सम्झौता भयो, सरम सम्झौता। त्यसपछि कोरियन भाषा पढेँ, पास भएँ, म कोरिया हिँडेँ। मेरो व्यापारको जो सिलसिला थियो त्यहाँनिर नै रोकियो।
तर हजुर कोरिया जानुभन्दा अगाडि पनि व्यापारी नै हुनुहुन्थ्यो, व्यवसायमा नै संलग्न हुनुहुन्थ्यो। तर आएर पनि फेरि त्यो व्यवसायलाई हजुरले यसरी बुमअप गर्नुभयो कि अहिले त वान अफ the तपाईँ मोस्ट नन यहाँको बिजनेसम्यान मध्येको एउटा हुनुहुन्छ। त्यो त्यहाँ जानुभन्दा अगाडिको माइन्डसेट अनि गएर फर्किसकेको माइन्डसेट आफैले आफूलाई इभ्यालुएट गर्दा?
पक्कै पनि तपाईँले भन्ने जस्तै अहिले फर्किसकेपछि त्यति प्रसिद्ध अर्थात् त्यति बुम गरेको त होइन, केही सुरुवातै नै गरेको छु। म आफूलाई सोधेको त अझै धेरै गर्न बाँकी छ। यद्यपि कोरिया जानुभन्दा अगाडि व्यापार गर्दाको माइन्डसेट र फर्किसकेको माइन्डसेटमा चाहिँ टोटल्ली मैले फरक पाएँ। जब म कोरियाबाट फर्केर आएँ, नेपालमा गएर नै के गर्नुपर्छ भन्ने उद्देश्यले त फर्किएको नै थिएँ। तर यो लेभलको व्यवसाय सिक्छु, यो लेभलको व्यवसाय गर्छु भन्ने चाहिँ कल्पना गरेको थिएन। यद्यपि म आफूलाई भाग्यमानी सोध्छु, मेरो बाल्यकालको आदरणीय दाइ, मेरो साथी लालमणि पन्त, हामी एउटै बेलडाँडीबाट रिप्रेजेन्ट गर्छौँ। उहाँ चाहिँ नेपालमा स्थापित व्यापारी भइसक्नु भएको थियो, अलि राम्रै व्यापार गरिसक्नु भएको थियो। जब म कोरियाबाट फर्केर आएँ, उहाँले चाहिँ एकदमै मलाई अनुरोध नै गर्यो, भाइ तपाईँ जतिको मान्छेले नेपालमा अब व्यापार व्यवसाय गर्नुपर्छ, हामी साथमा छु, हामी सिकाउँछु भनेर उहाँ मेरो भगवान् भएर नै आउनुभयो। म सधैँ भन्ने गर्छु, मेरो जीवनमा, यो मेरो व्यावसायिक जीवनमा उहाँको ठुलो रोल छ, ठुलो भूमिका छ। मैले धेरै कुरा बिर्सन सकौँला, व्यापार गर्नुभन्दा अगाडि, कोरिया जानुभन्दा अगाडि अनि मेरो जीवनमा एउटा रोल मोडल मेरो आदरणीय दाजु नमराज जोशी, उहाँले मलाई नैतिकता, उहाँले मलाई लगनशीलता सिकायो। त्यसपछि मेरो अर्को भगवान् भन्ने व्यावसायिक रूपमा मेरो लालमणि पन्त दाई भगवान् नै हुन् मेरो लागि व्यावसायिक रूपमा। अब मलाई जन्म दिने आमा बुवा त मेरो अलरेडी भगवान् नै भयो, यो संसारमा देखाउने, यो संसारमा ल्याउने। यी चारजनालाई चाहिँ म जीवनमा सबैभन्दा ठुलो मान्छु र उहाँले मलाई व्यवसायमा स्थापित गर्यो, मलाई व्यवसाय सिकायो, मेरो व्यवसायप्रतिको एउटा कन्फिडेन्ट हुन्छ नि, आत्मविश्वास बढाउने काम गर्यो, धेरै सहयोग गर्यो र त्यसपछि डे बाई डे अगाडि बढ्दै गएँ।
त्यो माइन्डसेटमा चेन्ज ल्याएको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई कोरियाको बसाइले?
डेफिनेटली कोरियाको बसाइले दुई तिन कुरा चाहिँ पक्कै पनि नेपालमा स्थापित हुन, नेपालको यो व्यापारको ट्रेन्ड सिकाउन, नेपालको व्यापारको अवस्था सिकाउन त दाइहरूले पक्कै पनि भूमिका खेल्यो।
हजुरको माइन्डसेटमा चाहिँ
त्योभन्दा अगाडि तपाईँले सोधेको कोही प्रश्न अनुसार जो कोरियाको बसाइ भयो मेरो, अझै कोरियाको बसाइमा पनि जब म समाजमा लागेँ, सुदूरपश्चिम समाज कोरियाको अध्यक्ष भएँ, त्यो सामाजिक क्षेत्रले चाहिँ मेरो यो कन्फिडेन्ट लेभल चाहिँ यति हाई गराइदियो नि। समाजको यत्रो समाज चलाएँ विदेशको ठाउँमा, जहाँ मेरो न भाषा छ, न मेरो आफन्तहरू थिए, होइन, न मैले हिँडेको बाटो हो त्यो, न लडेको माटो हो, न खेलेको कुनै त्यस्तो ग्राउन्ड हो, त्यसमा पनि मैले त्यो प्रकारको खेल खेल्न सकेँ भने यहाँ त मेरो पुर्ख्यौलीदेखिको एउटा अस्तित्व छ, मेरो भाषा छ, मैले यहाँ त लडेको हो, यहाँ पढेको हो, यहाँ त मेरो बालापन बिताएको हो नि त, यहाँ त म धेरै काम गर्न सक्छु भन्ने एउटा कन्फिडेन्ट लेभल चाहिँ कोरियामा पनि त्यो समाजसेवाले चाहिँ एकदमै बढाएको नै हो। त्यसले मेरो माइन्डसेट पनि चेन्ज गरेको हो। अर्को कुरा कोरियाले मलाई ठुलो सिकाएको भनेको इमान्दारिता, लगनशीलता अनि धैर्यता। हामी साँच्चीकै भन्ने हो भने अहिले पनि नेपालीहरू धैर्य छैनौँ। तिनीहरू यति सहनशील छन् हरेक कुरामा।
हिँड्ने कुरामा, बस्ने कुरामा, काम गर्ने कुरामा, पैसा कमाउने कुरामा, इन्जोय गर्ने कुरामा, हरेक कुरामा धैर्यता छ कि तिनीहरूको। यो कुरा चाहिँ मलाई कोरियाले सिकाएको नै हो।
पेसेन्स। जस्तो होइन, अब लर्निङको कुराहरू त रह्यो, तर हामी पछाडि अब सबै ह्युमन नै हो नि त एक हिसाबले भनौँ भने त कोरियाको पनि त्यही मानव हो, हामी पनि त्यही मानव हो, आर्यन र मङ्गोलियन भन्ने कुराहरू होला। तर उनीहरू हामीभन्दा कति अगाडि छ अनि हामी चाहिँ पछाडि छौँ क्या। तर नेचुरल्ली त उनीहरूभन्दा कम्पिटिसनमा आयो भने हामी अझै अगाडि छौँ, हरेक रिसोर्सेसमा हामी अगाडि छौँ, तर पनि त हामी पछाडि छौँ नि त धेरै। हामी नेपाली विषयमा फेल हुने विद्यार्थी पनि कोरियन भाषाको परीक्षा पास गरेर कोरिया जान सक्छ, जान्छ नि होइन? मैले देखाएको छु त्यस्तो धेरै इक्जाम्पलहरू। प्लस टूमा नेपालीमै फेल भएको मान्छेहरू इपिएसको भाषा परीक्षा भएर कोरिया गइरहेको छ। इन्ट्रेस्ट, माइन्डसेट र उनीहरूको देश विकास भएको कारणले गर्दा हामी आफ्नो देश छोडेर त्यहाँ जान बाध्य छौँ। सो त्यो विदेश जान नपर्ने कन्डिसन चाहिँ कसरी क्रिएट गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
पक्कै पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन पनि हो है। र आजको अझै नेपालको लागि, हाम्रो समाजको लागि यो यति महत्त्वपूर्ण क्वेसन हो। हामीले हरेक कुरालाई आफूमा भएको हामीले बिना भन्छन्, यो कस्तुरीको बिना, उसले त्यो बास्नालाई सुँघेर भागेको भागेको गर्छ, तर आफूमा भएको कुरा उसले पत्ता लगाउन सकेको छैन कि। विदेशीहरूले जसो कोरिया जान्छु, कोरिया पनि एकचोटि कोरियाबाट जर्मन जाने, अस्ट्रेलिया जाने एकदमै तपाईँको 1970-60को दशकमा एकदमै त्यहाँ पनि तीव्र गतिमा थियो कोरियनहरू।
कोरियन मान्छेहरू।
त्यतिखेर कोरियामा पनि भोकमरी थियो। हामीले इतिहास पढेको है, ठ्याक्कै मैले देखेको होइन, इतिहास पढेको र त्यहाँका बुढापाकालाई सोध्दै गर्दा अझै त्यति मात्र होइन, नेपालबाट चामल दिएर कोरियनले खाएको भन्ने छ। आज पनि कोरियामा खाना खाँदै गर्दा कटोरा हुन्छ नि, भात चाहिँ भुजा कटोरामा हुन्छ, अनि त्यहाँको साग सब्जी भनौँ, हरियो परियो सबै पात पतिना सबै खाएर पेट भर्ने पहिलाको सिस्टम थियो। तर अब त्यसलाई अपग्रेड गरेर अब चाहिँ त्यो साँच्चीकै स्वास्थ्यको लागि राम्रो पनि रहेछ होइन। तिनीहरूको हेर्ने हो भने सबैको एउटा थालीमा भात चाहिँ एक कटोरामा खान्छन् कि, त्यति बेला अभावले खाएको हो। अनि तिनीहरू चपस्टिक भन्छ, सिन्का, सिन्काले खाना खान्छ नि। तिनीहरू काममा यति व्यस्त थिए, तिनीहरूलाई हात धुनलाई माटो त्यो के अरे पानी थिएन के, पुरै हात फोहोर हुन्थ्यो। दुईवटा लट्ठी समात्यो, खाना खायो, फोहोर गएन नि त। त्यहाँबाट सुरुवात भएको हो नि त
चपस्टिकको
कहानी त। अहिले त्यो चपस्टिकले लगभग लगभग विश्वमा अहिले त्यसलाई राम्रो मानिएको छ, एउटा फेसनको रूपमा पनि हेरेको छ। अनि त्यहाँबाट सुरु भएको हो। अब तपाईँले ठ्याक्कै जोड्नुभयो, विदेशीहरू हामी विदेशीको भाषा पढेर विदेश गएर त्यत्रो गर्न सक्छु, अनि नेपालमा हामी केही पनि गर्न सक्दैनौँ, किन सक्दैनौँ भन्ने कुरा गर्दै गर्दा दुईवटा कुराले महत्त्वपूर्ण रोल खेल्छ। अब एक त जहाँ पनि म यो भन्नै नपरोस् भन्ने लाग्छ, राजनीतिक कुरा फेरि कता कताबाट घुमेर आइहाल्छ, सुशासनका कुराहरू, राजनीतिक अस्थिरताका कुराहरू, जसो स्थिर राजनीति अनि भिजनरी राजनीति जबसम्म पोलिटिसियन हुँदैनन् त्यसले गर्दा पनि एउटा ठुलो समस्या हुन्छ। दोस्रो कुरा पनि फेरि राजनीतिले नै खेल्छ। तपाईँ हाम्रो मानसिकता जो हुन्छ नि त्यसमा पनि राजनीतिले खेल्छ। जब यहाँको राजनीति प्रष्ट हुन्छ, जब यहाँको राजनीतिकहरू भिजनरी हुन्छन्, तब मात्र हाम्रो सोच्ने क्षमता होइन, हाम्रो स्थिरताले पनि ठाउँ पाउँछ क्या। ठ्याक्कै यो दुईटा कुराको संयोग नै हो। र अब पछिल्लो समय त मलाई लाग्दैन कि एउटै नेपालका नेता र राजनीतिले मात्र देश बिग्रियो र युवा विदेश गए। हाम्रो मानसिकता नै अहिले विदेशी हो। हामी भविष्य खोज्दैछौँ। म भविष्यको सानो उदाहरण दिइहालेँ।
प्लिज।
म 5 क्लास, त्यति हाम्रो पालामा 5 क्लासमा जिल्ला स्तरीय परीक्षा हुन्थ्यो। 5 क्लास पास हुँदै गर्दा तेरो भविष्य बन्यो भन्थे कि त्यो गाउँका मान्छेहरू अर्थात् दुई चारजना। 8 क्लास पास हुँदै गर्दा ओहो फलाना छोराले 8 क्लास पास गर्यो भविष्य बन्यो। 10 क्लास पास भए, त्यति बेला ठुलै भविष्य बनेको थियो। त्यसपछि इन्टर ब्याचलर गऱ्यौँ। कोरिया जाँदै गर्दा त मेरो जस्तो भविष्य कसैको बनेको थिएन। तर कोरिया गएर 10 वर्ष फर्केर नेपाल आइसके, एउटा आज भनौँ न सामान्य धनगढीमा एउटा व्यापार, राम्रै व्यापार गरिरहेको छु। अझ पनि म भविष्य खोज्दैछु, आखिर भविष्य के रहेछ त?
सबैभन्दा पहिला त हामीले वर्तमानमा जिउन सिक्नु पर्यो। पक्कै पनि भविष्य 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 भन्छौँ नि, तपाईँलाई म सोध्छु, यो भविष्य कसको बनेको देख्नुहुन्छ तपाईँ नेपालमा अर्थात् विदेशमा? भविष्य भने के त? वर्तमानमा हामी जिउन सक्दैनौँ, भविष्यको खोजीमा तडपिरहेका हुन्छौँ।
सोचेको कुरा पाउनु नै भविष्य हो जस्तो लाग्छ मलाई त। सो मेरो हो,
वर्तमानमा पाउनु नै भविष्य हो। भविष्य त कहिले पनि आउँदैन र भविष्य पुरा पनि हुँदैन।
अब म त्यो ठाउँमा पुग्यो भने त भोलि मलाई अझै हङ्गर अझ बढी हुन्छ कि म त्योभन्दा माथि जाऊँ भन्ने,
अनि मेरो भविष्य त बनिसकेको थियो त, बेलनारीमा गएर मजाले बस्दा हुन्छ त।
तर पनि लागिरहनु भएको छ।
अनि 2-3 बिघा जग्गा बुवाको छँदै थियो, त्यो बाँझो छ, मजाले 2-4 वटा भैँसी पाल्यो भने मलाई त त्यति बेलाको भविष्य त त्यही थियो त।
तर त्यो कुराले हजुरलाई सेटिस्फ्याक्सन दिन्छ कि दिन्न भन्ने कुरा पनि त हो नि। त सन्तुष्ट त्यो कुराले तपाईँलाई सन्तुष्टि मिल्छ कि मिल्दैन भन्ने कुराले पनि त मापन गर्यो नि त्यो कुरालाई।
हो, पक्कै पनि। अब हामीले यो कहाँ जोड्नु खोज्यो भने मैले जुन प्रकारले अहिले हाम्रो विदेशी नै चरण छ नि, विदेश जाँदैमा खुसी छन् त, सन्तुष्टि छन् त, विदेश बस्दैमा साँच्चीकै सन्तुष्टि छन् त। मेरो अहिले धेरै दाईहरूसँग कुरा हुन्छ, भाइहरूसँग कुरा हुन्छ विदेश बसेका, उनीहरू उहाँ पनि दुःखी छन्। अनि मैले भन्ने गर्छु, भाइ दुःखी हुनु छ भने आउनु न, सँगै धनगढीमा दुःखी हुँ। कोरिया बसेर, अमेरिका बसेर, क्यानाडा बसेर, अस्ट्रेलिया बसेर दुःखी छौ भने, दुःखी हुनु नै छ भने धनगढीमा आएर दुःखी हुनु, आफ्नो ठाउँमा बसौँ, सुदूरपश्चिममा बसौँ, काठमाडौँ पनि होइन।
तर हजुरको विदेशमा कामको त भ्याल्यु छ नि, जस्तो डक्टर र एउटा तपाईँको स्विपरमा धेरै डिफ्रेन्सेस छैन जस्तो लाग्छ कि मलाई। भ्याल्यु त गर्छ नि त उनीहरूले, एउटा फार्मर र एउटा डक्टरमा डिफ्रेन्सेस धेरै छैन कि। तर हाम्रो देशमा एउटा फार्मरलाई हेर्ने नजरिया र एउटा डक्टरलाई हेर्ने नजरिया त फरक छ नि त। त्यो कारणले गर्दा पनि नेपालीहरू नेपाल बस्नु खोज्दैन कि जस्तो लाग्छ कि। तर हङ्गर मेटाउने, तपाईँको भोको पेट भर्ने त फार्मर हो, तर फार्मरलाई भ्याल्यु छैन, डक्टरलाई चाहिँ धेरै नै भ्याल्यु छ नि त। अब मान्छौँ हामी भगवान् हो, तर फार्मर पनि त एक हिसाबले भगवान् नै हो नि त। तपाईँको भोको पेट त फार्मरले पनि भरिरहेको छ। सो मैले कहीँ कतै एउटा आर्टिकलमा पढेको, विदेशतिर फार्मरहरूलाई चाहिँ एउटा एलिट वर्गमा राख्छ अरे क्या। तर हो त्यो कुराले गर्दा पनि त विदेशी खोज्छ होला।
पक्कै पनि
हजुरहरू नेपालबाट पनि कति धेरै इपिएसमा जानेहरू त्यो फार्मिङ र इन्डस्ट्रीको दुईवटा पार्टमा त जाने त हो नि, होइन र?
तपाईँको यो कुरामा मेरो पूर्ण सहमत पनि छ र मलाई दुईवटा कुराको याद आयो तपाईँले कुरा गर्दै गर्दा, एकदम कम्फर्ट जोनमा नै कुरा गरौँ होइन।
प्लिज प्लिज मजाले।
मेरो घरमा बिहान बिहान सिटी सेल त यो नगरपालिकाको ट्र्याक्टर आउँछ फोहोर लैजाने, अनि माथिबाट के भन्छन्, ए फोहोरवाला आयो फोहोरवाला। म भन्छु फोहोरवाला होइन, ऊ सफाइवाला हो, फोहोरवाला हामी हो
हो
है। हाम्रो मानसिकतामा कुरा गर्दैछु हामीहरूको। अहिले हामी चिटिक्कै एउटा कति राम्रो स्टुडियोमा बसेका छौँ, तपाईँले मैले सफा गरेँ होइन नि त, जसले गर्यो नि त्यसको कामको भेल्यु गर्ने कि नगर्ने, उनले गर्दा नै आज यहाँ बसिरहेको छु नि त। हाम्रो यहाँ के छ, ठ्याक्कै अपोजिट छ। कुनै पनि कम्पनी चलाउन, कुनै पनि देश चलाउन हरेक वर्ग, हरेक सेक्टर, हरेक तहका मान्छेहरूको उत्तिकै भूमिका हुन्छ नि त होइन। हामी इन्टरभ्यू दिँदै गर्दा ठ्याक्कै तपाईँ र म मात्र देखियौँ फ्रेममा, अनि तपाईँ र म मात्र महान त होइन नि त। यो साउन्ड जोड्नेदेखि लिएर, रेकर्डिङ गर्नेदेखि लिएर, यो बनाउनेदेखि लिएर, यसको कन्सेप्ट ल्याउनेदेखि लिएर सबैको काम हो नि त।
हो, ओभरअल एन्टायर टिम लागेको छ नि त यसमा त।
सबैको कामको सम्मान त गर्नु पऱ्यो नि त, पुरै टिम लागेको छ नि, तब यो सुन्दर हुने हो नि। यो कुरा अझै पनि हामीहरूले बुझ्न सकेका छैनौँ। आज पनि कम्पनीको साहुले त्यो कम्पनीमा झाडु लगाउन सक्दैन, सम्भव पनि हुँदैन। तर झाडु लगाएन भने त्यो कम्पनीको औचित्य पनि भएन नि त, मसिन चलाएन भने त्यो कम्पनीको औचित्य पनि भएन नि त, ब्याङ्कले पैसा दिँदैमा कम्पनी चल्दैन नि। यो कुरा विदेशीहरूले बुझेका छन्, तर हामीले बुझेका छैनौँ। हामीले के मात्र बुझेका छौँ भने मैले लगानी गरेँ यो मेरो मात्र हो, मैले गर्दा नै यिनीहरूले खाइरहेछन्। तर कम्पनी भन्ने बित्तिकै कति सुन्दर शब्द छ।
उनीहरू हरेक
कम्पनी भनेको त तपाईँ हाम्रो मिलन हो नि त।
हो,
कम्पनी भनेको त हाम्रो सबैको मिलन हो र एक ढिक्का बनाएर अगाडि जाने हो नि। त्यहाँ हरेक व्यक्तिको उत्तिकै भूमिका हुन्छ भन्ने कुराको शिक्षा हुन जरुरी छ।
विदेशीहरूले हरेक प्रोफेसनलाई त्यत्तिकै भ्याल्यु गर्छ जस्तो लाग्छ हजुरलाई?
पक्कै पनि त्यहाँ व्यक्तिगत कसैलाई व्यक्तिगत काम र व्यक्तिगत तपाईँको उसलाई भनौँ न चाहनालाई एउटा इस्यु बनाइहाल्ने समय कसैसँग छैन। किन छैन भने तपाईँ तपाईँको काममा पोख्त हुनु पर्यो, त्यसको लागि तपाईँले त टाइम दिनु पर्यो।
तपाईँ इन्टरभ्यू लिँदै हुनुहुन्छ भने तपाईँ इन्टरभ्यूमा पोख्त हुनु पर्यो। तपाईँले दिनभरि अर्काको कुरा मात्र काट्नुभयो भने तपाईँ इन्टरभ्यू लिँदै गर्दा चिप्लनुहुन्छ, अनि तपाईँ फेलियर हो। विदेशीहरूले त्यसरी बुझ्छ। अब हाम्रो के गर्छ भने आफ्नो काममा हामी सबल हौँ, अब्बल हौँ नहौँ त्यो मतलब भएन, तर अर्काले के गर्यो
त्यो कुरा चाहिँ हामीलाई ज्ञान हुन्छ।
त्यो कुरा चाहिँ हामीलाई ज्ञान हुन्छ। म सामान्य बिहान यो यसो फिजिकल फिटनेसको लागि फुटबल पनि खेल्छु भाइहरूसँग, हामी 22-23 जना हुन्छौँ डेली। अनि धेरैजसो साथीहरूको के हुन्छ भने उसले बिगार्यो भन्ने मात्र हुन्छ क्या, आफू सपारौँ न। धेरैजसो नेपालीहरूमा समस्या के छ भने अर्काले बिगार्यो, मैले के गरेँ, मैले कहाँनिर सुधार्नुपर्छ, मेरो कमजोरी के छ, आफ्नो कुरामा ध्यान दिने धेरै कम हुन्छन् क्या। त्यो कुराले गर्दा नै विदेश र हामीमा फरक त्यति हो, बाँकी धेरै फरक छैन। हामी जस्तै ह्युमन बिङ हो, होइन? अझै तपाईँले अघि कति सुन्दर शब्द भन्नुभयो, नेपालीमा फेल भए तापनि कोरियन भाषा पास भएर, टफेल आइल्स पास भएर अमेरिका गएका छन्, त्यहाँ धेरै राम्रो गरेका छन्, क्षमता त छ नि त। तर त्यो प्रकारको सिस्टम चाहिँ यहाँ छैन, लाइन चाहिँ यहाँ भएन।
हजुर हार्डवेयर बिजनेसमा पनि हुनुहुन्छ होइन, अब अलिकति अब त्यो कुरातिर पनि हजुरलाई मैले स्विच गर्न खोजेँ। हार्डवेयर बिजनेस अब जहाँ चाहिँ कन्स्ट्रक्सनको काम अझ धेरै छ, अब विकास भइरहेको मुलुकहरूको कुरा गरौँ न होइन, त्यहाँ त अब यसको फ्युचर त अझै धेरै छ। अब अरू बिजनेससँग कम्पेयर गर्दा यसको च्यालेन्ज र मेरिट्सहरू हजुरलाई के लाग्छ?
पक्कै पनि हार्डवेयर व्यवसाय विकासको मेरुदण्ड जस्तो नै लाग्छ मलाई, किनकि विकासको लागि हरेक ठाउँको विकासको लागि हार्डवेयर चाहियो नि त। जसो अहिले कन्स्ट्रक्सनको हामीले विकास भन्ने बित्तिकै पछिल्लो समय त नेपालमा त के मात्र हेर्छौँ भने रोड, बिल्डिङ, त्यसैलाई नै विकास भन्छौँ।
बिल्डिङ,
सबैको सोच भने विकास के हो भन्दै गर्दा ए यो रोड बनिएको छैन विकास भएन, होइन? हामी यति मात्र होइन कि नेपालीहरू त यो मानवीयताको विकास, भावनाको विकास, नैतिकताको विकासलाई त बिल्कुल बिर्सिसक्यौँ। अहिले पछिल्लो समय हरेक जनप्रतिनिधिहरूको, हरेक जनताको, भनौँ न हरेक समाजसेवीको एउटै चाहना के छ, रोड बनाओस्, बिल्डिङ बनाओस्, पुल बनाओस्, त्यति हुँदैमा विकास हुन्छ भन्ने हो। अनि हामीले पनि कहाँ दौड्ने हो भने व्यवसायले डिमान्ड जे छ नि त्यतातिर दौड्ने हो। त्यो स्वाभाविक प्रक्रिया नै हो। स्वदेशमा होस् या विदेशमा डिमान्ड कहाँ छ व्यापारीले त्यतै दौड्ने हो। नितान्त व्यापारीको कुरा गर्दैछु है, एक मिनट। मैले पनि अब पछिल्लो समय जुन प्रकारले देशको विभिन्न उसमा जे जति भए पनि विकास भइरहेछ, सबैभन्दा सहज हार्डवेयर नै हो भनेर हार्डवेयर व्यवसायमा छिरेको थिएँ। त्यो पनि म लगायतका धेरै दाइहरू जो मेरा पार्टनरहरू हुनुहुन्थ्यो, दुई तिनजना दाइहरू, उहाँहरू पहिलादेखि नै हार्डवेयर व्यवसाय गरे हुनाले उहाँहरूको सहकार्य, उहाँहरूको सुझाव सल्लाह, उहाँहरूको सहयोगले अगाडि बढेका थिएँ। अब व्यवसायमा त सबैमा एउटै हार्डवेयर भन्ने होइन, सबै व्यवसायमा चुनौती नै हुन्छ आफ्नो प्रकारको। यद्यपि नेपालको परिप्रेक्ष्यमा अझै बढी चुनौती छ, किनकि यहाँ सिस्टम छैन। यहाँ दुइटै कुराको अहिले पछिल्लो समय दुइटै कुराको खडेर पऱ्यो। एक जमानामा इमान्दारिता थियो, सिस्टम थिएन, इमान्दारिता थियो, इमान्दारितालाई नै सिस्टम कानुन मान्थे। तर आज ठ्याक्कै त्यो चरण चाहिँ सकियो, इमान्दारिताको चरण टोटल्ली सकियो नेपालमा। अब सिस्टमको चरण भर्खर भर्खर सुरुवात भइरहेछ, ठ्याक्कै हामी बिचका भयौँ। त्यसले गर्दा धेरै व्यवसायहरूलाई जसो क्रेडिटका कुराहरू छन् होइन, अनि सिस्टमका कुराहरू छन्, यी कुराले गर्दा व्यवसायहरू मलाई मात्र होइन धेरै व्यवसायहरूलाई अलि समस्या नै भएको छ।
जस्तो अरू बिजनेसभन्दा त वान स्टेप अबभ नै छ नि होइन, किन भन्दा त अब हामी त अहिले विकासको त क्रम एकदमै ऱ्यापिड छ नि त हाम्रो देशमा त।
पक्कै अब यसो हो, समाजमा देखिने कुरा एउटा हो। मैले तपाईँको पर्सनल सबैभन्दा राम्रो देख्छु, किनकि पछिल्लो समय टेक्नोलोजी, त्यसमा पनि मिडिया, विश्व खाएको त मिडियाले छ नि त।
हो।
मैले त तपाईँको व्यवसाय हेर्दै गर्दा आहा, तारा सरको जस्तो प्रोफेसनल हुनुपर्ने, कहाँ त्यो बिहानदेखि साँझसम्म फोन गरेको छ, मेरो पैसा देऊ भनेको छ, उता रेट सोधेको छ, योभन्दा त तपाईँको जस्तो मजाले आएर गफ गर्न पायो भने कति मजा आउँथ्यो। फेरि अहिले विश्व खाएको व्यवसाय हो यो पनि, प्रोफेसनल रूपमा हेर्ने हो भने, टेक्नोलोजीको रूपमा हेर्ने हो भने भन्ने हुन्छ। सबैको आफ्नो समस्या त तपाईँका पनि आफ्नो प्रकारको होलान्, मेरा आफ्नो प्रकारका छन्। तर अब निरन्तरता र धैर्यता होइन, लगनशील हुने हो भने एटलिस्ट बाँच्न चाहिँ सकिन्छ। त्यो प्रकारको गजबै पनि छैन जुन हामीले समाजले हेरिरहेछ।
हजुरले भने जस्तै फेरि हामीलाई चाहिँ हजुरको ठाउँमा आउन मन हुन्छ, किन भन्दा अल्टिमेट गोल भने त मान्छेको पैसा कमाउनु हो। हाम्रो यसमा दुई चार मान्छेले हामीलाई चिने पनि तर पैसा चाहिँ हुँदैन क्या हामीसँग। अब हेर्दा त हजुरलाई पनि लाग्छ होला म पैसा कमाउँछु, तर मसँग पैसा त छैन नि त। तर अल्टिमेट गोल त पैसा नै हो नि, लाग्दैन हजुरलाई?
ठ्याक्कै कति कति पैसा
तर अब कुन लेभलले सेटिस्फाई गर्ने भन्ने कुरा हो, त्यो मान्छे अनुसार भर पर्ने भयो।
कति पैसा कति ठ्याक्कै पैसा कति भयो भने तपाईँ खुसी हुनुहुन्थ्यो?
त्यो एउटा गाडी, एउटा घर र अलिकति फ्यामिली स्टेबल होस् भनेपछि त पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि हो। तपाईँले भने जस्तै गाडी सामान्य, एउटा घर, फ्यामिली स्थापित नै छ मेरो। तर मेरो पछाडि समस्याहरू धेरै छन्।
तर फेरि अझै पनि दौडिँदै हुनुहुन्छ नि त हजुर।
यति भइसकेपछि अब मेरो समस्या मात्र यहाँनिर आएन के। मसँग अहिले 100 जना दाजुभाइहरूले मसँग कम्पनी दिइरहेछन्। म ठ्याक्कै स्टाफ भन्न त्यो शब्द मलाई मन पर्दैन, किनकि हामी सहकर्मी हो, सँगै काम गरिरहेछौँ। कसैले आफ्नो क्षमता लगानी गरिरहेछन्, कसैले समय लगानी गरिरहेछन्, कसैले पैसा गरिरहेछन्, होइन? मैले आजसम्म यो लगानी जो गरेको छु मेरो पैसा होइन, बैङ्कको पैसा लगानी गरिरहेको छु, होइन? म जतिकाले बैङ्कको पैसा लगानी गरेँ भने बैङ्कहरू पनि डुब्छन्, उनको पनि के अरे लगानी गर्ने मान्छे चाहियो नि त। साँच्चीकै भन्नुपर्दा आजको डेटमा लगानीकर्ता नपाएर बैङ्कहरू पनि त भड्केका छन्। यो पछिल्लो एक वर्ष यता लगानी गर्ने मान्छेहरू नपाएर बैङ्कहरू पनि एकदमै गाह्रोमा छन्। यो एउटा रोटेसन मात्र हो। अब मेरो नैतिक कर्तव्य, मानवीय धर्म के हुन्छ भने मेरो बुढीलाई, मेरो परिवारलाई मेरो गाडीमा घुमाउँ र बसौँ भन्ने हुँदैन, त्यो गर्नु पनि हुँदैन, त्यो समाजले पनि स्वीकार्दैन र मेरो मानवीय धर्मले पनि स्वीकार्दैन। अब मैले यो 100 जनाकै बारेमा पनि सोच्नुपर्ने हुन्छ मेरो तर्फबाट। फेरि 100मा एकजनाले मेरो लागि पनि सोचेको छ नि त, एक एकजना गरेर मेरो लागि सोचेको छ, दाइले यत्रो लगानी गरिदिएछ, हामीले यसको आउटपुट दिएर बैङ्कको ब्याज पनि तिर्नुपर्छ, उहाँलाई पनि उकास्नुपर्छ भनेर उहाँहरू पनि लागिरहनु भएको छ। त्यसैले यो निरन्तर चल्ने प्रक्रिया हो। सन्तुष्ट भन्ने कुरा त सायदै मान्छेको जीवनमा हरेक कुरामा ढुक्क चाहिँ हुनु हुँदैन भन्ने लाग्छ मलाई। जुन दिन तपाईँ ढुक्क हुनुभयो नि, जुन दिन तपाईँको चर्चा सकियो नि, त्यो दिन तपाईँ सकिनुभयो। दुईवटा कुरा चाहिँ सधैँ भइरहनुपर्छ, तपाईँको चर्चा भइरहनुपर्छ। पोजिटिभ हुँदै गर्दा राम्रै हुन्छ, नेगेटिभ हुँदै गर्दा तपाईँ सुध्रनुहुन्छ। नेगेटिभ चर्चालाई भने हामीले त्यति धेरै नेगेटिभ तपाईँले गर्नुभयो तर मैले त्यति धेरै नेगेटिभ सोच्दैन। तपाईँले गरेको नेगेटिभबाट म पोजिटिभबाट हिँड्ने एउटा माध्यम बन्छ क्या, मलाई बाध्य बनाउँछ। मेरो लागि त 6 महिनापछि त पोजिटिभ हो नि त। म गल्ती गर्दै थिएँ, तपाईँले नेगेटिभ चर्चा गर्नुभयो एक चोकमा, मैले त्यो कुरा सुनेँ अनि मैले गएर त्यहाँनिर तपाईँसँग डिस्कस गरिहाल्नु पर्ने अवस्था देख्दैन। तर त्यो नेगेटिभ चर्चालाई मैले पोजिटिभमा कसरी चेन्ज गर्ने त? सुनिसकेपछि पो चेन्ज गर्ने हो। सबैले राम्रो भन्ने हो भने मैले प्रगति गर्नै छोड्छु। जब दुई चारजना साथीहरूले नेगेटिभ कुरा गर्छन् नि, अनि फेरि म
आफ्नो लुप होल त थाहा पाइरहनु पर्यो।
थाहा पाएँ।
अब तपाईँ हार्डवेयरभन्दा बाहेक पनि त कति धेरै बिजनेसमा इन्भल्भ हुनुहुन्छ, लाइक अहिले त स्कुल अनि अरू पनि के के छ?
पछिल्लो समय मैले सुरु
अनि हजुरको यो मैले सुनेको यो कोरिया रिटर्न्सहरूको एउटा ग्रुप छ जसले चाहिँ इन्भेस्ट गरिरहनु भएको छ सबै मिलेर, अनि हजुर चाहिँ एज अ लिडर्स कस्तो मजाले म्यानेज गरिदिइरहनु भएको छ त्यो इन्भेस्टमेन्टहरू पनि सुनिरहेको थिएँ यो हो।
पक्कै पनि हामी जब कोरियाबाट फर्क्यौँ, कोरियामा बस्दै गर्दा पनि हाम्रो समाज थियो, सुदूरपश्चिम समाज कोरिया अनि एनआरएन कोरिया। म विभिन्न सङ्घ संस्थामा लाग्ने अवसर पाएँ। अनि सुदूरपश्चिम समाज कोरियामा लाग्दै गर्दा म भाइहरूलाई भन्थेँ, नेपाल गएर पनि हामीले जोडिरहनुपर्छ, केही न केही गर्नुपर्छ फर्केर गइसकेपछि पनि भन्ने एउटा हामी त्यहाँ गफ गरिरहन्थ्यौँ। त्यसै सिलसिलामा जब नेपाल फर्केँ, धेरै फर्केका साथीहरू हामी बस्यौँ, कसरी अगाडि बढ्ने त, कुन सेक्टरबाट अगाडि बढ्ने, हाम्रो भेट पनि भइरहोस्, एक प्रकारको भनौँ न अब पैसाकै कुरा आउँछ, त्यो पनि स्वाभाविक रूपमा पैसा आवश्यक चिज हो, तर पैसा मात्र सबै कुरा होइन, तर पैसा आवश्यक चिज पनि हो, पैसा बिना केही पनि हुँदैन। अहिले हाम्रो यो सबै सेटअपमा पैसै लागेको छ होइन, तर पैसैले मात्र भएन, पैसापछि पनि तपाईँ हाम्रो सहकार्य छ, तपाईँ हाम्रो भावना पनि जोडिएका छन्, तपाईँको इच्छा शक्ति पनि जोडिएको छ, पैसा मात्र भएर पनि तपाईँको स्किल पनि जोडिएको छ, धेरै कुरा जोडिएका छन् नि त होइन।
हो, स्किल पनि छ। हो,
त्यो सँगसँगै पनि फेरि पैसा चाहिन्छ।
भन्ने कुरामा म मान्छु। अनि हामीले अलिकति पैसा पनि कमाउन सक्ने, हामी जोडिन सकिने, हाम्रो भावनालाई बचाइराख्न सक्ने के छ त त्यस्तो प्लेटफर्म भन्दै गर्दा हामी कोरिया रिटर्नी साथीहरू मिलेर एउटा सहकारी खोलेका थियौँ सुरुमा, जो अहिले स्टिल चलिरहेको छ, राम्रै हिसाबमा चलिरहेको छ। सकारात्मक सोचका साथ अगाडि बढेका थियौँ। त्यो सहकारी चलिसकेपछि त्यसबाट हामीले केही साथीहरू मन मिल्ने दुई चारजना साथीहरू मिलेर गार्मेन्ट खोल्यौँ, होइन। अनि यतातिर मैले वालपेपर, होम डेकोरको काम पनि गरेँ। अनि केही साथीहरू मिलेर अर्को व्यवसाय गरेका छन्। धेरै साथीहरू हामी फरक फरक सेक्टरमा काम पनि गरिरहेका छौँ। अहिले मेरो मात्र म इन्भल्भ भएको भनेको अब सहकारी त भइ नै हाल्यो संस्थापक अध्यक्ष भइसकेपछि। अनि गार्मेन्ट जुन सुदूरपश्चिमकै ठुलो गार्मेन्ट हामीले खोलेका थियौँ, सुदूरपश्चिममा एक प्रकारले गार्मेन्ट सेक्टरमा क्रान्ति नै ल्याउनुपर्छ भनेर अगाडि बढेका थियौँ। यद्यपि अहिले राम्रै चलिरहेछ, अझै हामी प्रयासरत नै छौँ। त्यसपछि अब सुदूरपश्चिममै पहिलोचोटि मैले धनगढी वालपेपर एन्ड होम डेकोर भनेर त्यो नयाँ कन्सेप्ट ल्याएर सुरु गरेको थिएँ। त्यसले पनि एक प्रकारको लग्जरी भनौँ न, रुम बनाउनेहरूलाई लग्जरी, तपाईँको मिटिङ हल बनाउनेहरूको लागि लग्जरी, तपाईँको के अरे रेस्टुरेन्ट बनाउनेहरूको लागि ठुलो सुविधा भएको थियो। काठमाडौँबाट मगाउनु पर्ने, इन्डियाबाट मगाउनु पर्ने समस्या समाधान भएको छ। अनि त्यसपछि हार्डवेयर व्यवसाय नै भयो। अनि अहिले भर्खरै भर्खरै शिक्षा क्षेत्रमा पनि तपाईँले कुरा निकालिहाल्नुभयो। शिक्षा क्षेत्र भनेको समाज विकासको मेरुदण्ड नै हो। समाजको भविष्य निर्माण गर्ने भनेको शिक्षाले नै हो। हामीले सही शिक्षालय खोलेर सही विद्यार्थी जन्मायौँ भने भोलि उसले देशलाई पनि सही बाटोमा डोर्याउने हो। यो मेरो बच्चादेखिको एउटा इच्छा र चाहना पनि हो। किनकि देश बनाउने, समाज बनाउने, समाजमा एउटा फरक ल्याउने, चेन्जेस ल्याउने भने शिक्षाले पनि हो। धेरै कुरा सिकाउँछ शिक्षाले। त्यसैले पछिल्लो समय पहिलादेखि नै केही गरिरहेका साथीहरू, जसो हाम्रो अहिले तीर्थराज फुलारा सर, हाम्रो धनगढी प्रज्ञा सदन भनेर, डिपिएस भनेर हामीले स्कुल पनि सञ्चालन गरेका छौँ। ती साथीहरूसँग मिलेर अझै बेटर गर्नुपर्छ। धेरै कुरा गरियो, आफ्नो घर परिवार अर्थात् आफ्नो गाँस बास कपास सबै जोडियो, तर हामीले देशको लागि एउटा राम्रो सपुत जोड्न त अहिलेसम्म कुनै योगदान गरेनौँ नि त। भएकाहरूलाई बरु गाली गर्नमै टाइम व्यस्त गऱ्यौँ, तर हामी पनि त यो सेक्टरमा लगानी गरेर राम्रा विद्यार्थीहरू जन्माउन सक्छौँ नि। भोलि नेपालमै बसेर नेपालमै के गरौँ भन्ने विद्यार्थी जन्माउन सक्छौँ, खेलाडी जन्माउन सक्छौँ, कलाकार जन्माउन सक्छौँ। त्यसको लागि त आफूले पनि लगानी त गर्नु पर्यो, आफ्नो क्षमतालाई पनि त्यहाँ लगानी गर्नु पर्यो भनेर पछिल्लो समय हामीले शिक्षामा पनि लगानी गरेका छौँ। अनि कोरिया रिटर्नी अर्थात् व्यवसायका कुराहरूमा हाम्रो प्रेम गुरुङ भन्ने दाइ हुनुहुन्छ काठमाडौँमा, कोरियन बेबीक्यू रेस्टुरेन्ट, गैँटे चिया काठमाडौँको फेमस, होइन, यस्तै यस्तै व्यवसाय गरेर बसिराख्नु भएको थियो। अनि उहाँले बोलाउनु भयो, भाइ एकचोटि काठमाडौँ आउनु पऱ्यो। मैले, हुन्छ दाइ, कोरियन खाना पनि खान पाउने, गफगाफ गरौँ भनेर गएको थिएँ। अनि उहाँले भन्नुभयो, अरू त सबै ठिक छ, हामीले सामान्य धेरै कुरा गऱ्यौँ, फर्केर कोरियाबाट पनि फर्क्यौँ, आफ्नो व्यवसाय सबैले गरिरहेछौँ, तर एक प्रकारको हाम्रो युनिटी किन नबनाउने त? दुई तिन कुरा हुन्छ हाम्रो युनिटी बनायो भने। एक त कोरिया रिटर्न सबै मिल्यो भने एक प्रकारको नयाँ क्रान्तिको सिर्जना गर्न सकिन्छ। थोरै थोरै लगानी गरेर भोलि कोरियामा के के थियो त्यही प्रकारको हामीले यहाँ पनि टुरिज्मको डेभलप गर्न सक्छौँ, अन्य भनौँ न फ्याक्ट्री कम्पनीहरू नयाँ नयाँ कुराहरू पनि खोल्न सक्छौँ। अनि त्यो सँगसँगै हामी एक आपसमा जोड्यौँ भने कनेक्टिभिटी पनि हुन्छ, एकअर्कासँग कनेक्सनको व्यापार पनि गर्न सक्छौँ। भोलि कुनै कोरिया रिटर्नी साथी अर्थात् नेपालकै साथी व्यवसाय गर्दै गर्दा केही टेक्निकल प्रब्लम भएर केही कुरा नबुझेर डुब्दै गर्दा हामीले त्यसलाई बचाउन सक्छौँ, त्यसलाई ट्रेनिङ दिन सक्छौँ। काठमाडौँमा एकजनाले व्यापार गरिरहेको छ, त्यो व्यापारलाई धनगढीमा कसरी गर्ने, सहजै हामी कनेक्सन मिलाउन सक्छौँ। झापामा कसरी गर्ने भन्ने सहजै कनेक्सन मिलाउन सक्छौँ। बुटवलमा गरेको व्यवसाय काठमाडौँमा गर्न सक्छौँ, एउटा नेटवर्क गर्न सक्छौँ। हामी जोड्यौँ न, हामीलाई त केही पनि घाटा छैन। यसले गर्दा त सबैलाई व्यक्तिगत पनि फाइदा छ, समाजलाई पनि फाइदा छ भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले एउटा जति छन् देशभरका व्यवसायीहरू, कोरिया रिटर्न व्यवसायीहरूलाई आह्वान गऱ्यौँ। र अहिले हामीले एउटा ग्रुप नै बनाएर, संस्था नै बनाएर, त्यहाँ एक प्रकारको फन्ड नै कलेक्सन गरेर एक एक पैसा बचाएर सबैले त्यहाँ नयाँ व्यवसायहरूलाई पनि हामीले एक प्रकारको ट्रेनिङ दिने, उनलाई स्थापित गराउने, पुराना व्यवसाय गरिरहेका अर्थात् कुनै समस्याले तिनीहरूलाई गाह्रो साह्रो छ भने सहयोग गर्ने, अथवा राम्रै भइरहेछ भने त एउटा भेटघाट जमघट पनि भयो नि त, होइन? आजको डेटमा मैले झापामा जाने हो भने फेसबुकमा एउटा स्ट्याटस हाल्नुपर्छ, 10 जना व्यवसायी साथीहरू भेट्न आउँछन्। भैरहवामा जाने हो भने एउटा फेसबुकको स्ट्याटसले 10 जना साथीहरू, कोरिया रिटर्न साथीहरू भेट्न आउँछन् अथवा बोलाउँछन्। मलाई खुसी कहाँनिर लाग्छ भने अस्ति एकजना साथीले मलाई सोध्दै थियो, तपाईँको घर कहाँ हो? मैले भने झापामा गयो भने त्यही घर छ, म होटलमा बस्दिनँ। काठमाडौँमा गयो भने त्यही घर छ, बुटवलमा जाँदा त्यही घर छ, धनगढीमा जाँदा त्यही घर छ। जहाँ गयो भने मैले होटलमा बस्नु पर्दैन, सबै ठाउँ नेपाल अधिराज्यभरि घर छ। यो मलाई कोरिया रिटर्नी, कोरियाले र कोरिया रिटर्नीले दिएको ठुलो उपहार हो। त्यहाँनिर खुसी लाग्छ मलाई, कमाए जस्तो त्यहाँनिर मात्र लाग्छ क्या, धेरै कमाएको रहेछु।
सबै कोरिया रिटर्न्सहरू मिल्यो भने त पुरा रेभोल्युसन नै हुन्छ जस्तो लाग्छ कि मलाई त।
पक्कै पनि एक प्रकारको अभियान चलाएका छौँ र अझै हामी सचेत केमा छौँ भने कोरिया रिटर्नीहरूले देश विकासका कुरामा, समाज सुदृढीका कुरामा, समाजको विकासका कुरामा, नैतिकताका कुरामा, हामीले सिकेका सिपहरू नेपालमा ल्याएर लागू गर्ने कुरामा हामीले पछि हट्नुहुन्न।
लाग्छ कि लाग्दैन हजुरलाई? एउटा व्यापारिक क्रान्ति जस्तो।
हामी यसमा सचेत छौँ कि हामीले गर्दा भोलि कुनै पनि जसो पछिल्लो समय राजनीति भन्ने बित्तिकै साँच्चीकै मैले कोरियामा भने राजनीति देखेँ, यहाँ पनि राजनीति देखेँ, कोरिया पनि राजनीतिकै देखेँ, यहाँ पनि राजनीतिकै देखेँ। मकाहरू राजनीतिकै भन्ने बित्तिकै भगवान् भनेर पूजा गर्थे, गर्नु पनि किन नै, सबै व्यापार गर्छन्, आफ्नो परिवार पालेका छन्, सबै कुरा छोडेर देश बनाउन लागेका छन्। ऊ साँच्चीकै भगवान् हुन्, बनाउने भनेका भगवान् नै हुन्, चाहे नेपालमा हुन् चाहे विदेशमा हुन्, बनाउने भगवान् नै हुन्। यहाँ पनि तपाईँको मेरै कुरा गर्नुहोस् न, सबै कुरा छोडेर अहिले राजनीति गर्न सक्छु त? मलाई मेरो परिवारले, तपाईँ मेरा साथीहरूले सबै कुरा छोडेर राजनीतिमा जा भन्न सक्नुहुन्छ? सम्भव छ? छैन नि। तर सबै कुरा छोडेर देश बनाउँछु भन्ने त भगवान् नै हुन् नि। फरक यति हो कि नेपाल कहाँनिर के मिलेन, के गर्न गएका हुन्, के गर्यो, त्यो कुराले गर्दा आज राजनीतिज्ञ भन्ने बित्तिकै यहाँ गालीभन्दा अरू केही छैन। एकजना राजनीतिज्ञले फेसबुकमा कोही पोस्ट हाल्यो भने त्यसको सबै कमेन्ट हेर्ने हो भने पढि नसक्नुहुन्छ। जति उसले गल्ती गरेकै हुँदैन त्योभन्दा बढी गाली खाएको हुन्छ। त्यही कुरा विकसित देशमा हेर्ने हो भने उसलाई भगवान्को रूपमा पुज्छन्। त्यही भएर अलिकति कर्ममा काम गर्दै जाँदाका गल्तीले गर्दा आज देश बनाउन हिँडेका भगवान्हरू पनि राक्षसको उपाय रहेछन्, होइन? यी कुराहरूलाई हामीले कोरिया रिटर्नीहरूले सचेत हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। ठिक छ, राजनीति गर्न पनि पाइयो, व्यवसाय भनेको नि सबैभन्दा ठुलो राजनीति त व्यवसाय नै लाग्छ मलाई। सबैजनाले सय सयलाई रोजगारी दिने हो भने त्योभन्दा ठुलो क्रान्ति के हो त, परिवर्तन के हो त? त्योभन्दा ठुलो राजनीति त केही पनि होइन नि त। राजनीति भनेको चोक चोकमा गएर टायर बाल्नु, मञ्चमा गएर भाषण दिनु, दुई चारजना युवाहरूलाई केही गरौँ भन्ने युवाहरूलाई उच्काएर एक प्रकारको भिडन्त गराउनु राजनीति होइन नि। राजनीति भनेको त व्यवसाय नै हो। सबैभन्दा ठुलो राजनीति व्यवसाय हो। सरकारलाई बढीभन्दा बढी कर तिर्नु, बढीभन्दा बढी रोजगारी सिर्जना गर्नु, यही होइन राजनीति। त्यसैले हामी राजनीति गर्ने हो, तर व्यवसायमा राजनीति गर्ने हो। व्यवसाय गरेर नै राजनीति परिवर्तन ल्याउने हो भन्ने हाम्रो चाहिँ एउटा मानसिकता र हाम्रो जो दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू, उहाँको पनि प्रष्ट धारणा यही हो। कुनै पनि साथीहरूले टायर बाल्ने राजनीति, ढुङ्गा हान्ने राजनीति, मान्छे जम्मा गर्ने राजनीति गर्ने होइन, व्यवसाय गर्ने। 3वटा व्यवसाय कसले गर्न सक्यो, 4वटा कसले गर्न सक्यो, 100 जनालाई रोजगारी कसले दियो, 110 जनालाई कसले रोजगारी दियो, सबभन्दा ठुलो नेता त्यो।
व्यवसायहरूको प्रोटेक्सनमा जो छन् नि निकायहरू, सङ्घ संस्थाहरू होइन, जस्तो उद्योग वाणिज्य सङ्घ छ, यिनीहरूले साँच्चीकै प्रोटेक्ट गरिरहेको छ जस्तो लाग्छ हजुरलाई व्यवसायीहरूले? जस्तो अहिले अब चुनाव पनि आइरहेको छ उद्योग वाणिज्य सङ्घको, सो राइट क्यान्डिडेट त्यहाँसम्म पुग्छ पुग्दैन, यसको के प्रोसेस के हुन्छ, मलाई यो बुझ्नु छ खास मलाई चाहिँ।
पक्कै पनि मैले यो उद्योग वाणिज्य सङ्घमा छिराइहाल्नुभयो, मलाई ठ्याक्कै
ठ्याक्कै चुनाव आइरहेको भएर त्यो प्रसङ्ग जोड्न खोजेको मात्रै मैले।
कैलाली उद्योग वाणिज्य सङ्घ र त्यसको बारेमा त्यति धेरै बहस गर्न मन त थिएन। किन पनि थिएन भने त्यहाँको वस्तुस्थिति, स्थिति, वर्तमान अवस्था बुझ्दै गर्दा र आफूले पनि त्यति ठुलो योगदान अहिले दिन सकेको छैन।
कैलाली उद्योग वाणिज्य सङ्घलाई। त्यसैले त्यहाँसम्म नछिर्ने कि भन्ने मेरो एउटा मानसिकता थियो। यद्यपि अब यो टेबलमा बसिसकेपछि तपाईँले सोधिसकेको प्रश्नको जवाब नदिनु पनि गैर जिम्मेवारी हुन्छ।
As a businessman.
As a businessman, किनकि त्यो संस्था मेरो पनि हो।
हो।
होइन, चार पाँचवटा व्यापार गरेर बसिरहेको छु, अनि कैलाली उद्योग वाणिज्य सङ्घलाई मैले नकार्न पनि मिल्दैन। हुनुपर्ने हो, विद्यार्थीको के अरे व्यवसायको हितको लागि हुनुपर्ने हो, व्यवसायको आवाजहरू बोल्नुपर्ने हो, व्यवसायका समस्याहरू आउनुपर्ने हो, व्यवसायका प्रगतिका कुराहरू समाजमा आउनुपर्ने हो, व्यवसायका पीडाका कुराहरू तपाईँको समाजमा आउनुपर्ने, व्यवसायका पीडाका कुराहरूलाई उत्थान गर्नुपर्ने हो। तर पछिल्लो समयको जुन प्रकारको सोच, जुन प्रकारको राजनीतिक पराकाष्ठ भयो, ठ्याक्कै त्यहाँसम्म नपुगेका हुन् कि भन्ने कुरा यो पछिल्लो एक महिना म पनि घुमेँ। मैले पनि जानुपर्छ, त्यो हिलोमा हाम फाल्नुपर्छ, त्यो हिलोलाई सफा गर्नुपर्छ भन्ने ठुलो सोच र मनदेखि नै एउटा मानसिकता बनाइराखेको थिएँ। अझै पनि स्टिल एक महिना छ, 28 गते छ हाम्रो चुनाव।
चुनाव चाहिँ,
अझै समय छ, बनाइराखेको छु। तर जुन प्रकारले एक प्रकारको चित्तै नबुझ्दो कुरा, हुन त उहाँको आफ्नो प्रकारको लजिक छ, हाम्रो आफ्नो प्रकारको विरोध छ। अहिले पनि भन्ने गर्छन्, कतिपय विरोध गर्यो भने आफूले अवसर पाएन अनि विरोध गर्यो, हामीले संस्थाको हितको लागि गरिरहेछौँ भन्छन्। तर कुनै संस्था बनाउनु छ भने म पनि यहाँको व्यापारी, उहाँ पनि यहाँको व्यापारी, व्यापारीको लागि काम गर्ने भइसकेपछि एक प्रकारको जुन सिन्डिकेट लगाएको छ त्यो चाहिँ सही होइन कि जस्तो लाग्दैछ। मैले विधान पढेँ, यो वर्ष मात्र तपाईँको कुनै पनि नयाँ मान्छेले त्यो संस्थाभित्र, त्यो संस्थाको लागि नयाँ है, फेरि व्यापारी नयाँ होइन, उहाँले व्यापारी नयाँ कि पुरानो भनेर कुनै परिभाषित गरेका छैन। त्यो संस्थामा कुनै पनि अब नयाँ आउन चाहन्छ भने त्यसले चाहिँ कुनै पनि मेजर पोस्टमा दाबी गर्न पाउने छैन। हामी एकातिर प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको परिकल्पना गरिरहेछौँ स्वतन्त्र व्यक्तिहरूले, किनकि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिले चाइना बनायो, अमेरिका बनायो भनेर हामी चोक चोकमा भाषण दिइरहेछौँ। अर्कोतिर हाम्रै आफ्नै संस्थाहरूलाई हामी सिन्डिकेटभित्र सीमित गराइरहेछौँ। ठिक छ, उहाँहरूको लजिकको एउटा कुरामा म थोरै कन्फ्युज कहाँनिर छु भने मेजर 11-12वटा पोस्टमा तपाईँको एकजना अध्यक्षको लागि एक कार्यकाल एटलिस्ट खाएको हुनुपर्ने, त्यो संस्था बुझेको हुनुपर्ने भन्ने कुरामा ठिक छ, किनकि योगदान पनि दिनु पऱ्यो 3-4 वर्ष। तर त्यसको मतलब यो होइन कि यदि यो संस्थाको लिड गर्न मन छ, यो संस्थालाई बनाउन मन छ भने तपाईँले 9 देखि 12 वर्ष चाहिँ यो संस्थाभित्र बस्नु पऱ्यो, प्रत्येक स्टेप बाई स्टेप चढेर आउनु पऱ्यो भन्ने तपाईँको क्षमताले होइन। क्षमताले तपाईँ अध्यक्ष हुन पाउनुहुन्न, क्षमताले तपाईँ महासचिव हुन पाउनुहुन्न, कार्यकारी पोस्टमा तपाईँ क्षमताले आउनु पाउनुहुन्न। तपाईँ निरन्तरता आफ्नो समय दिनुहुन्छ भने क्षमता होस् नहोस् तपाईँ त्यहाँ पुग्नुभयो। तर यदि तपाईँको क्षमता मात्र छ तर तपाईँ भनेको समय दिनुहुन्न भने तपाईँ पाउनुहुन्न भन्ने जो भाष्य पैदा गर्यो, जुन प्रकारको यिनीहरूले अहिले संशोधन गर्यो, यो चाहिँ गलत हो कि भन्ने मेरो मनमा लागेको। म उहाँहरूसँग पनि भने यो कुरा यहाँ मात्र होइन त्यहाँ पनि भन्दैछु, किनकि राम्रो मान्छेले आउन नपाउने, फेरि कम्पिटिसन गरौँ, लोकतन्त्र हो नि। अनि यदि सबै व्यापारीहरूले यो मान्छे राम्रो हो भन्छ भने अनि 8-10 जनाले चाहिँ होइन यो यहाँ आएकै छैन भन्न त मिल्दैन नि त। यत्रो व्यापारीको मन जितेर अहिले करिब करिब 7,000 जना व्यापारी छन् उद्योग वाणिज्य सङ्घमा आबद्ध, कैलाली उद्योग वाणिज्य सङ्घमा। अब कति ऋणी होला नि, त्यो पछिल्लो बाटो भयो। 7,000 जनाले यो मान्छे राम्रो हो भनेर अध्यक्ष बनाउँछ भने अनि 5-7 जनाले होइन होइन ऊ त यहाँ लागेकै छैन, उसलाई केही थाहा छैन भन्न मिल्दैन। कहिलेकाहीँ बहुमतको पनि कदर गर्नुपर्ने हुन्छ। यदि उहाँहरूले राम्रो गरिराख्नु भएको छ भने 7,000 जनाले नयाँ मान्छेलाई राम्रो भन्दै भन्दैन पक्कै पनि, उहाँहरूले पनि त मूल्याङ्कन गरे हुन्छ नि। यी यस्ता कुराहरूमा बन्देज गराउनु राम्रो होइन, क्षमता भएका मान्छेले आउन दिनुपर्छ भन्ने हाम्रो धारणा हो उद्योग वाणिज्य सङ्घमा।
अब बिजनेसको कुराहरू त हामीले धेरै नै गऱ्यौँ। अब हजुरको एउटा प्यासन, बिजनेसभन्दा पनि ठुलो प्यासन क्रिकेट। हजुरलाई थाहा छ हामी कहाँ छौँ आज बसिरहेको?
पक्कै पनि।
सिटी अफ क्रिकेटमा छौँ नि, होइन? सिटी अफ क्रिकेट धनगढी, अब डिपिएल स्टार्ट भएको ठाउँ, नेपालमा पहिलोचोटि अक्सन प्रथा सुरुवात गरेको यो सहरले। सो क्रिकेटको लागि त अब भन्नु नै छैन, अब हाम्रो कपमै छ, होइन? धेरै कुरा त कपले नै भन्छ होला। सो हजुरको क्रिकेटप्रतिको लगाव हजुरको छोरा क्रिकेट प्लेयर भएर कि पहिल्यैदेखि नै थियो यो इन्ट्रेस्ट चाहिँ?
पक्कै पनि। तपाईँले यो चाहिँ मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रश्न पनि हुनसक्छ। र मलाई अहिले पछिल्लो समय केही खुसी, अघि हाम्रो खुसीको कुरा आएको थियो, केही कुराले खुसी दिन्छ भने मलाई खेलकुदले, त्यसमा पनि क्रिकेटले नै खुसी दिन्छ। क्रिकेटप्रतिको लगाव मेरो आजको होइन। हाम्रो घरमा एउटा फिलिप्स रेडियो, थाहा छ नि फिलिप्स रेडियो भन्ने?
किन थाहा
त्यसमा सेल हालेर, तिनवटा सेल लाग्थे, सेल हालेर हामी एपिएसएनएल चौका मेड इन इन्डिया भन्ने एउटा स्लोगन थियो, त्यहाँबाट हामी सुन्न सुरु गरेका, त्यहाँबाट क्रिकेटप्रतिको मोह बढेको। अनि खेतमै हामी खेतको रोडमै हामी क्रिकेट खेल्ने। त्यति बेला यस्तो बलहरू हुन्थेन, हामी सामान्य काठको ब्याट बनाउने अनि मोजाको बल बनाउने अनि बलिङ गर्ने, क्रिकेट खेल्ने। त्यहाँबाट मेरो क्रिकेटको चाहना बढेको हो सुरुदेखि नै, बच्चादेखि नै। अनि क्रिकेटप्रति चाहिँ म एकदमै मेरो जीवनको केही खुसीहरूमध्ये सबैभन्दा खुसी चाहिँ म खेलकुद र क्रिकेटमा नै हुन्छु। छोरा त अब पछिल्लो समय मैले मेरो चाहना अनुसार छोराले पनि क्रिकेटमा लागिदियो, यो मेरो लागि अभाग्य नै सोच्छु म। ऊ कहाँसम्म पुग्यो भन्ने कुरा महत्त्वपूर्ण होइन, एटलिस्ट मैले छोराले क्रिकेट खेलेको हेर्न चाहन्थेँ, होइन? जहाँसम्म खेलोस् त्यो मेरो लागि खुसीकै कुरा हो। र पछिल्लो समय जुन प्रकारले अहिले city of cricket, Dhangadhi city of cricket भन्ने, क्रिकेट भन्ने बित्तिकै अहिले सुदूरपश्चिम त्यत्तिकै पनि चर्चामा, त्यसमा पनि धनगढी त अब क्रिकेटको सिटी नै भनेर जुन प्रकारले हाम्रो, म त्यति बेला कोरिया नै थिएँ, पछि हामी कोरिया गइसकेपछि पनि कोरियामा नै हामीले त्यहाँ क्रिकेट त्यति चल्दैन थियो, तर पनि यहाँबाट ब्याट बल मगाएर त्यहाँ कहिलेकाहीँ खेल्ने गर्थ्यौँ।
हजुर।
नेपालमा पनि अब अक्सन हुने, नेपालमा पनि क्रिकेटको फ्रेन्चाइज हुने भन्ने सुन्दै गर्दा धनगढीबाट मलाई अचम्म लाग्यो, को मान्छे रहेछ यस्तो, जो हामी हिजो सपना मात्र देख्थ्यौँ त्यो रियालिटी हो भन्ने हामी सोच्दैन थियौँ, तर आज रियालिटीमा परिणत भयो भन्दै गर्दा मैले आदरणीय व्यक्तित्व सुभाष सर, सुभाष सरलाई जहिले पनि म भन्छु यो सेक्टरको क्रिकेटको लागि भीष्म पितामह नै मान्छु उहाँ।
त्यो पनि धनगढीबाट सुरु भयो।
उहाँ यति अमूल्य व्यक्तित्व हुनुहुन्छ क्रिकेटको लागि, हाम्रो त आइडल नै हो उहाँ। उहाँले गरेको त्याग, उहाँले गरेको त्यो सङ्घर्ष, उहाँले दिएको जुन प्रकारको समयदेखि लिएर सबै कुरा दिनुभएको छ नि, त्योबाट पनि प्रभावित भएर पछिल्लो समय मलाई फेरि अझै जुन प्रकारको लेभल थियो त्यहाँबाट पनि अझै माथि बढाइदियो क्रिकेटमा।
अर्जुन ट्रफीले कति धेरै मान्छेसँग कनेक्टेड गराइदियो।
पक्कै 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 पनि डिपिएल होइन, त्यसपछि अहिले नयाँ हुँदै गर्दा अब यहाँनिर हामीले त्यसपछि बिचमा हाम्रो रामचन्द्र साई सरलाई पनि हामीले बिर्सनु हुँदैन क्रिकेटको लागि होइन।
हजुर।
उहाँले पनि क्रिकेटमा ठुलो सङ्घर्ष गर्नुभएको छ धनगढीमा। एलपिएलले पनि राम्रै हाइट ल्याएको थियो। यद्यपि पछिल्लो समय एकजना व्यक्तिले मात्र सायदै गाह्रो हुँदो रहेछ होइन। अनि अब अहिलेको अर्जुन ट्रफी हेर्नुहोस् है, कस्तो राम्रो राम्रो अर्जुन ट्रफीले कस्तो राम्रो खेलाडी जन्माइदियो, त्यहाँबाट धेरैले एक्सपोजर हुने समय के अरे अवसर पायो। नेसनल खेलाडी प्लेयरसँग पभिलियन साटासाट गर्न पायो, ग्राउन्डमा खेल्न पायो। आज विनोद भण्डारी र भूपेश जोशी एकअर्को टिमबाट खेले नि त।
हो
विनोद भण्डारी भनेको त्यो नाम हो जुन नेपाली क्रिकेटमा एउटा चम्किलो तारा होइन, एउटा हार्ड हिटर।
हो।
त्यसलाई एकजना बच्चाले भूपेश जोशीले बलिङ गर्दै गर्दाको दृश्य हेर्दै गर्दा त एउटै ग्राउन्ड सेयर गर्दै गर्दा सँगै गेम खेल्दै गर्दा त यी बच्चाहरूलाई त एक प्रकारको कन्फिडेन्ट लेभल होइन, आफूलाई पनि म नेसनल प्लेयरसँग खेल्दैछु भन्ने जुन आत्मविश्वास छ नि, त्यसले त यो अर्जुन ट्रफीले नै दिलायो नि त।
एउटै ग्राउन्ड सेयर गर्न मिले, ऊर्जा आयो भनौँ न, इन्थुजियाजम।
त्यसले गर्दा त यो अर्जुन ट्रफीले त कतिको भविष्यलाई एउटा पुस गर्यो नि। त्यसैले यो क्रिकेट हामी भन्ने गर्थ्यौँ, पढाइ भएन भने केही पनि हुँदैन, तर अब पछिल्लो समय त क्रिकेट जत्तिकै ठुलो व्यवसाय त के छ त विश्वमा, हेर्नु त। क्रिकेट यति ठुलो व्यवसाय छ अहिले।
आइपिएललाई नै हेरौँ न हामी,
आइपिएल हेर्नुहोस्, क्यारिबियन हेर्नुहोस्, बिबिएल हेर्नुहोस्, होइन, एसपिएल हेर्नुहोस्, पिएसएल हेर्नुहोस्, अब एनपिएलै हेर्नुहोस् न। अब त्यति टाढो नजाउँ, होइन, एनपिएल मात्र होइन, तपाईँको यो अर्जुन ट्रफीमा पनि प्रत्येक खेलाडी किन्यौँ नि, प्रत्येक टिमले प्रत्येक खेलाडी किन्यौँ।
टाढा जानै पर्दैन, एनपिएल नै इक्जाम्पल छ। हो।
हिजोको पहिलो संस्करणमा कति पैसा दियो भन्ने कुरा फरक पाटो होला, एटलिस्ट उनीहरूले पनि त प्रोफेसनल क्रिकेट खेल्न भयो, होइन। मैले के अरे घर खर्च चलाउन सक्छु भन्ने उनीहरूको पनि मनमा भयो नि त। यो त ठुलो प्लेटफर्म हो नि त, ठुलो व्यवसाय हो नि। त्यति मात्र होइन, एनपिएल हुँदै गर्दा यहाँका के अरे तपाईँको सामान्य ठेलादेखि लिएर मोमो बेच्नेदेखि लिएर चिया बेच्नेहरूको त्यो दोकानको भिड, आखिर यो पैसा त रोटेसन हुने कुरा हो नि त।
हो।
त्यसले त कति दिएछ भन्ने कुरा त अथाह छ नि।
अघि हामी कुरा गरिरहेको थियौँ नि, जस्तो क्रिकेटसँग रिलेटेड इक्विपमेन्ट्सहरू किन नेपालमा नबन्ने त, विलोको कुरा गरिरहेको थियौँ हामी होइन।
हो,
English willow all over the globe जताततै जान्छ, तर क्लाइमेटको हिसाबले हामी हिमालयन कन्ट्री, हाम्रो देशमा उत्पादन भएको विलोको पनि त राम्रो ब्याट बन्न सक्छ, किन कसैले नसोच्यो होला? हजुर र सुभाष सर अघि कुरा गर्दै गर्दा मैले यो कुरा सुनिरहेको थिएँ, जस्तो बल बनाउन गाह्रो त छैन नि, त्यो लेदर सिलेर भित्रको कालो डल्लो ल्याएर त्यसलाई पनि त हामीले यहीँ नेपालमै सस्तो रेटमा बल बनाउन सक्छौँ।
पक्कै पनि
यो किन यो दिमाग नपुग्यो होला सानो सानो कुरामा?
पक्कै पनि यी कुरामा के हुन्छ भने मैले भन्ने पनि गर्छु सबै ठाउँ, हाम्रो सोचाइ चाहिँ ठ्याक्कै यति हाई लेभलमा पुगिदियो नि। अहिले हामी सिओ बनाउनु पर्छ भन्ने कसैको पनि सोच छैन के, तर रकेट बनेन भन्ने चिन्ता सबैलाई छ, मिसाइल बनेन ठुला ठुला भन्ने चिन्ता सबैलाई छ। आजको डेटमा नेपालले मिसाइल बनायो भने विश्वयुद्ध गर्न सक्दैन नि, आवश्यक पनि होइन नेपाललाई, तर सिओ त आवश्यक हो नि त, प्रत्येकलाई आवश्यक हो। स्टार होसियारादेखि धर्मराज जोशीसम्म सिओ आवश्यकता हो।
हो।
हाम्रो सिओतिर कसैको ध्यान गएन, सिओ बनाउन गाह्रो पनि होइन। अघि हाम्रो कुरा भइरहेको थियो, म कोरिया भेट्दै गर्दा मैले सुभाष सरसँग पनि कुरा गरेको थिएँ, सर सबै कुरा राम्रो भइरहेछ, हामीले खेल्ने ब्याट बल यी साना साना कुराहरू त सबै इन्डियाबाटै आइरहेछन्। ठिक छ, हामी एक्सपोर्ट गर्न नसकौँला, इन्डिया एक्सपोर्ट गर्न नसकौँला, एटलिस्ट नेपालकै बजारलाई मात्र धान्न सक्ने प्रकारको ब्याट बनायो भने कईजनाले रोजगारी पाउँथे, एउटा नयाँ क्रान्ति हुन्थ्यो भन्ने कुरा हाम्रो चलिरहेको थियो, अघि पनि चलिरहेको थियो, होइन। यो लेभलमा हामीले सोच्दैनौँ, हामीले खालि के मात्र सोच्छौँ भने अर्काले के गरिरहेछ, अनि विदेशमा गएर कति कमाइ हुने हो, काठमाडौँमा व्यापार गरेर कति हुने हो, तर गाउँको जग्गामा एउटा रुख रोपेर 10 वर्षपछि ब्याट बनाऊ भन्ने हाम्रो कन्सेप्ट गएन, जुन जानुपर्ने हो, जुन आजको आवश्यकता पनि हो, तपाईँ हाम्रो कर्तव्य पनि हो। अनि बलकै कुरा गर्नुभयो, सुन्दर कुरा के छ, बल बनाउन केही त्यति गाह्रो त छैन नि त। सामान्य घरमा एउटा रुम लिएर पनि त्यो बल बनाउन सकिन्छ, सिलाउन सकिन्छ, तर त्योतिर कसैको ध्यान गएन, तपाईँ हाम्रै गएन। त्यो अरूलाई भन्दा नि मेरो जानुपर्ने हो। या त म क्रिकेटको एउटा भनौँ न क्रिकेटप्रति माया गर्ने मान्छे, एउटा क्रिकेटको अभिभावक, क्रिकेटरको अभिभावक भएको नाताले हाम्रो जानुपर्ने हो, हाम्रै गएन, त्यो चाहिँ विडम्बना हो। हामी खोज नयाँ नयाँ खोजतिर लाग्दै लाग्दैनौँ क्या। यो समस्याले नै आज अप्ठ्यारो सिर्जना, परिस्थिति सिर्जना भएको। यदि यी यस्तो प्रकारको यस्तो लेभलको एक त हामी सामान्य गफ गर्न पनि चाहन्नौँ। हामी पहिला के भन्छ, ए फोकटिया बसेका छन्, गफ गरेका छन् भन्नेतिर बढी ध्यान जान्छ, तर त्यो गफको महत्त्व के हुन्छ, महत्त्वपूर्ण गफ कसरी हुन्छ, यी कुराहरू हामी गर्न चाहन्नौँ। हाम्रो 10 मिनटको गफले 4 जनाको ध्यान त तानेको रहेछ नि त।
हो।
तपाईँको क्वेसनले मैले के बुझेँ भने तपाईँको पनि त्यतिर ध्यान त तानेछ त, गफ त महत्त्वपूर्ण रहेछ नि, होइन?
हो नि, म ज्ञानी भएर सुनिरहेको थिएँ हजुरहरूको कुरा, अनि मैले त्यही कुरा अहिले यता पनि उठाएँ।
र आजको आवश्यकता पनि रहेछ। सबै कुरा हुँदाहुँदै पनि हामी गरिरहेको छैनौँ, तर गर्नुपर्छ, आजै भोलिबाटै गर्नुपर्छ, गफमा मात्र होइन, रियालिटीमा गर्नुपर्छ।
पोसिबल त छ नि होइन यो?
डेफिनेटली पोसिबल छ नि। करोडौँको आउँछ विदेशबाट, करोडौँको आउँछ, अनि त्यो कुरा हामीले गर्न सक्छौँ। तर अब फेरि घुमी फिराइ गरेर कहाँनिर जान्छ भने म एउटा सानो उदाहरण भनिहालेँ है। यसको मतलब मैले सरकारले मात्र केही गरेको गरेन भनेन, सरकारले पनि धेरै कुरा गरेको छ, मलाई 10सम्म त फ्री पढाइदियो, त्यो पनि ठुलो योगदान हो, होइन? यो पर्दा हुन्छ नि, पर्दा चाहिँ सबै इन्डियाबाट आउँदो रहेछ।
यो हामीले लगाएको पनि सायद इन्डियाबाटै आएको होला।
मेरो आफ्नै गार्मेन्ट, कपडा नेपालमा बनाउन अहिले पोसिबल नरहेछ।
र मटेरियल्सहरू सबै इन्डियाबाटै आउँछ।
सबै इन्डियाबाट आउँदो रहेछ। मैले भने एटलिस्ट र मेटेरियल ल्याएर त्यो सिलाउनेहरूलाई यहीँ सिलाइदियो भने कटिङ मास्टरले पनि के अरे नोकरी पाउँछ, सिलाउनेले पनि नोकरी पाउँछ, त्यो धागो बेच्नेले पनि नोकरी पाउँछ।
हो।
भोलि त्यो सिलाउँदै गर्दा सियो टुटेको टुटै गऱ्यो भने कसैले न कसैले सियोको बिक्री हो भने कम्पनी खोल्ला, सबैले अवसर पाउँछ। अब चाहिँ र मेटेरियल ल्याएर सिलाउनुपर्छ भनेर मैले 2 वर्ष अगाडि सोचेँ र इन्डियाको पानीपत गएर र मेटेरियल लिएर आएँ। जब म कैलाली भन्सारमा पुगेँ, कैलाली भन्सारमा मैले सामान पास गर्दै गर्दा हाकिम साहबले त्यहाँ हेऱ्यो, कुन सामानको कति भन्सार भन्ने लेखेको हुँदो रहेछ। अनि उहाँले हेर्दै गर्दा 95 रुपिस सायद पर मिटर भन्सार लाग्दो रहेछ कस्टम। अनि त्योभन्दा अगाडि मैले पर्दा ल्याउँथेँ रेडिमेड, रेडिमेड पर्दाको 125 रुपियाँ, तपाईँ मिनिमम 125 रुपियाँभन्दा तल चाहिँ राख्न नपाइने, 125 रुपियाँ मिनिमम भ्यालु गरेर ल्याउन पाउँदो रहेछ। अनि त्यो भइसकेपछि मैले अब पास गर्दै गर्दा क्यालकुलेसन गरेर, म त बिजनेसम्यान हो, अनि मैले भनिहालेँ, हाकिम साहब, एउटा पर्दा बन्न कति मिटर लाग्छ थाहा छ हजुरलाई? एउटा पर्दा बन्न 2.5देखि 3 मिटर लाग्छ। तपाईँको एउटा सिङ्गो पर्दा बनेको पर्दाको भ्यालुएसन 125 छ, अनि तपाईँको 1 मिटर कपडाको भ्यालुएसन तपाईँ 95 बनाउँदै हुनुहुन्छ। अब इन्टु 3 गर्नु त, 9 तिया 27, 5 तिया 15, 100, 295, 300 जति भयो। अनि मैले बनेको पर्दा लिएर बेचेर 2 पैसा कमाउने कि मैले नेपालमै क्रान्ति गर्छु भनेर र मेटेरियल ल्याउने, अबदेखि कस्तो प्रकारको हिसाब गर्नुहुन्छ, कुन लेभलको तपाईँले क्यालकुलेसन गर्नुहुन्छ भन्दै गर्दा उहाँले सजिलो जवाब के दियो भने, हामीले यो हामीले गर्ने होइन, यो नेपाल सरकारले बनाएको नीति हो, त्यो फलो गरेर हामीले कार्यान्वयन गराउने हो। उहाँ त जोखिनुभयो। म बिचरो केही गरौँ भन्ने मान्छे त्यहीँनिर घाटामा परिहालेँ। अब दोस्रोचोटि मैले र मेटेरियल ल्याउँछु कि बनेकै पर्दा भए पनि ल्याएर 5 रुपियाँ खाएर बेच्छु? एज अ व्यापारीको हिसाबले मलाई हेर्दै गर्दा।
एज अ व्यापारी त बनेकै पर्दा ल्याउनुहुन्छ नि।
किनकि 5 रुपियाँ खान्छु, टाउको दुखाइ भएन, घाटामा किन व्यापार गर्ने? मैले बाँच्नु पनि त छ नि त। म बाँचे पो राम्रो नेपाल, सुन्दर नेपाल देख्न पाउने हुँ। मै मऱ्यो भने त कसरी पाउँछु त? सिस्टममा बसेर बाँच्नु त पाउनु पऱ्यो नि त। हो, ठ्याक्कै अब बलकै कुरामा पनि तपाईँ हाम्रो कुरा भयो, यो लेभलको हुनु पऱ्यो कि जे कुरा हामी बनाउनै सक्दैनौँ तत्काल, ती कुरामा त कस्टममा पनि त्यही प्रकारको गर्नु पऱ्यो नि त। आवश्यकता के त, होइन? अहिले त म त सबै ठाउँ भन्ने गर्छु, यो भन्न कतिको मिल्छ मिल्दैन, सरकारले गर्न कतिको मिल्छ मिल्दैन। तपाईँ भन्सार बढाउने भए प्याजमा बढाऊ, प्याजमा यति बढाऊ कि 200% बढाइदेऊ। अहिले 100 रुपियाँ किन्न मिल्ने प्याज 300 बनाऊ। किनकि एक दिन प्याज नखाएर न स्टार होसियारलाई गाह्रो हुन्छ, न धर्मराज जोशीलाई गाह्रो हुन्छ। नुनसँग रोटी पनि खान सक्छु। तर जब 300 रुपियाँ प्याजको पुग्छ नि, तपाईँको काका, मेरो मामा, मेरो बुवा, मेरो भाइ, म आफै गएर पनि खेती लगाएर प्याज उत्पादन गर्छु कि। 300 रुपियाँ किलो प्याज हुने हो भने
हो।
उत्पादन गर्छौँ कि गर्दैनौँ? हामी 2 वर्ष प्याज नखाएर बस्न सकौँला, तेस्रो वर्ष त हामी आफै उत्पादन गर्छौँ नि त। तर जुन कुरा हामी उत्पादनै गर्न सक्दैनौँ, ती कुराहरू सहजै ल्याउँथ्यौँ। उत्पादन हुन नसक्ने कुराहरू हामी एकदमै सहज ल्याइदिइहाल्छौँ, त्यो पनि फ्रीमा, जो सजिलै उत्पादन गर्न सक्छौँ। जो कुराहरू हामी यहाँ अहिले तत्कालै उत्पादन गर्न सक्दैनौँ, त्यसको चाहिँ कस्टम एकदम हाई छ। त्यसले गर्दा के हो भने त्यो दुइटैको बिचको कम्युनिकेसन मिलेन के। यी कुराहरू सरकारले साँच्चीकै आजको दिन सोच्नुपर्ने कुरा हो। र रकेट बनाएर सरकार माथि बढ्दैन, तर सहजै नागरिकता जो मैले कानुनले पाउने हो नि, मैले तपाईँबाट जग्गा किन्यो भने सहजै पास गर्न पाउनु पऱ्यो कि। मैले अगाडि बढ्न त मलाई मालपोतमा दुःख हुनु भएन, मलाई जिल्ला प्रशासनमा नागरिकता लिनु मेरो नैतिक के अरे अधिकार हो, होइन? नैसर्गिक अधिकार, नैसर्गिक अधिकारलाई वञ्चित गराउनु भएन। त्यहाँ यति गाह्रो हुन्छ, त्यहाँ जे कुरा हामीले सहजै पाउनुपर्ने कुरा हो, त्यहाँ न नेताको ध्यान गएको हुन्छ न जनताको ध्यान गएको हुन्छ। जुन दिन तपाईँलाई समस्या पऱ्यो त्यही दिन समस्या पर्छ। खालि ध्यान सबैको कता छ भने नेपालमा पानी जहाज कसरी ल्याउने, रकेट कसरी ल्याउने। पानी जहाजले के गर्ने हो भने ठ्याक्कै नेपालमा भन्नु त,
ल्यान्डलक कन्ट्रीमा पानी जहाज कसरी
के गर्छ? त्यो त क्षणिक खुसी मात्र हो, त्यसले दीर्घकालीन केही पनि गर्दैन।
फेरि मलाई एउटा अचम्मको कुरा के लाग्छ थाहा छ, सरकारलाई तिर्नुपर्ने ट्याक्स तिर्न जाँदा पनि त्यहाँ लाइन लाएर कुरेर मान्छे फ्रस्ट्रेट भएर मेरो काम चाँडै गरिदे भनेर एक्स्ट्रा पैसा काइन्ड अफ घुस दिएर आफ्नो ट्याक्स चाहिँ चाँडै तिराइरहेको हुन्छ। सरकारलाई तिर्नुपर्ने ट्याक्समा त कमसेकम सहज बनाइदिनु पऱ्यो नि त बाटो, होइन र? यो मैले आफूले फिल गरेको कुरा पनि, मैले धेरैबाट सुनेको कुरा के, हजुर पनि ट्याक्स तिर्न जाँदा त्यो झन्झटहरू कति धेरै छ कि अब त्यो त सरकारलाई पैसा तिरिरहेको छ नि त नागरिकले त्यहाँनिर।
पक्कै पनि मैले भन्ने गर्छु, मैले पहिला पनि भने धेरै इन्टरभ्यूमा, मलाई लागेको कुरा है, मलाई लागेको कुरा व्यक्तिगत, नेपालमा म धेरै देश घुमेँ। अस्ति 10औँ देशको भ्रमण भनेर मैले स्ट्याटस पनि हालेको थिएँ।
हजुर।
भियतनाम जाँदै जाँदा मेरो 10औँ देशको भ्रमण भनेर एउटा लेख पनि लेखेको थिएँ। नेपालका कर्मचारी र उहाँको काम हेर्ने हो भने दुई प्रकारको सेलरी खान्छन् क्या। सरकारबाट सेलरी उहाँले हाजिर लगाएको खान्छन्, आएर थम्स गर्नु पऱ्यो या लेख्नु पऱ्यो नि, त्यसको सेलरी सरकारबाट खान्छन्, अनि काम गरेको सेलरी मबाट खान्छन्, जुन इलिगल रूपमा,
इलिगल, अनैतिक
90% कर्मचारी म ठोकुवाका साथ भन्छु, केही छन् राष्ट्रभक्त सपुतहरू, देशभक्त सपुतहरू नभएका होइनन्, तर 90% कर्मचारीहरू साना साना कमजोरीहरू पत्ता लगाउँदै अनि त्यो महिनाको सेलरी असुल गर्ने प्रक्रिया जहाँ पनि छ। अब हजुरले कर कार्यालयकै कुरा गर्नुभयो, भान्सारका कुरा गर्नुभयो, ट्राफिकका कुराहरू छन् होइन। कर भनेको त हामी पैसा तिर्ने हो नि, पैसा तिर्ने ठाउँमा लाइन लाग्नुपर्छ र मैले घरबाटै तिर्दा भएन?
हो, यही कुरा मेरो पनि चासोको विषय यो नै हो क्या फेरि।
पैसा दिने कुरामा, लग्ने कुरामा जाऊ, घरबाटै तिर्ने बनाइदिउँ न इजी गरेर। पानमा भ्याटमा दर्ता त घरबाटै गरौँ न, अहिले त नेसनल आइडी पनि आइसक्यो, सबै कुरा हालिदिउँ, जहाँनिर जसले मिस्टेक गर्छ तुरुन्तै समातौँ।
हो,
छ त यत्रो प्रशासन, प्रहरी प्रशासन के को लागि त होइन? सबै अपराधी पनि नहोलान्, कोही राम्रो गर्न पनि चाहेका होलान्। यी कुराहरूमा चाहिँ सरकारको अझै पनि ध्यान गएको देखिएन। अब धेरै कुराहरू छन् यसमा, फेरि कुरा गर्दै गयो भने धेरै कुरा खोलिन्छ, जुन खोल्न पनि त्यति आवश्यक हुन्न।
धेरै लामो जान्छ फेरि।
अब ट्राफिकको कुरा आइहाल्यो तपाईँको, ठिक छ, ट्राफिक एकदमै हाम्रो साथी हो, हाम्रो सेफ्टीको लागि बसेका हुन्छन् है। तर उहाँले ट्राफिक भन्दैमा धनगढी अत्तरिया सडक खण्डमा उनले कानुनले पायो पायो भन्दैमा कहाँनिर मैले कसरी चेक गर्ने, चेक गर्दै गर्दा के अरे त्यो गाडीको स्पिड कहाँनिर कस्तो हुन्छ, ती कुराहरू त एटलिस्ट हेर्नुपर्छ नि। जहाँनिर मन लाग्यो त्यहीँनिर झ्याप्पै बिच बाटोमा रोक्न त कानुनले नभने होला नि त। त्यो गाडी रोक्नुपर्ने गाडीलाई साइड लगाउने ठाउँ छ कि छैन, अर्को गाडी कताबाट आउँदैछ। अब आजको ट्राफिक हेर्नु होला तपाईँ, 6 लाइनको मेन रोडको मेन बिचको लाइनमा गाडी रोकेर चेक गर्छ, अनि पछाडिबाट आउने एम्बुलेन्सलाई के हुने, के हुने? कमन सेन्स त हुनुपर्छ नि, पर्दैन? एउटा अचम्मको कुरा त के छ, म तपाईँलाई रमाइलो कुरा सोध्छु।
अझ
नेपाल सरकारले के भनेको छ भने जस्तो ट्र्याक्टर साना अटोहरूमा, अब म हार्डवेयर व्यवसायी भए हुनाले सरियाहरू अलि लामो त्यो डालाभन्दा बाहिर निस्कने सामान बोक्न नपाउने भनेको छ प्रष्ट।
बाहिर निस्किने
तर केमा बोक्न पाउने? तपाईँले घर लगाउनु भयो भने एक कुन्टलको एउटा सरियाको बन्डल हुन्छ, के गर्ने, कानमा लिएर आउन सक्नुहुन्छ?
छैन पोसिबल त्यो त।
अनि केमा बोक्ने त? अनि त्यसको लागि एउटा 10 चक्के ट्रक बुक गर्नुहुन्छ, जसको बुक गरेको मात्र 20,000, 10,000 भन्दा तल बुक हुँदैन। सरियाको मूल्य 5,000 अनि 10,000को ट्रक बुक गर्नुहुन्छ, विकल्प के त भन्ने हो। तर खुलेआम ती डाला बाहिर गएर ट्र्याक्टरहरू बोकिरहेछन्, बोकिरहेछन् त अब के गरिरहेछन् थाहा छ? त्यो कानुनभन्दा विपरीत बोकिरहेछन्। अनि समात्छन् ट्राफिक प्रहरीले, ल रोक्नुहोस्। अनि कसरी छुट्छन्, कसरी छुट्छन्, के गरेर छुट्छन्?
अलिअलि
अब उहाँ कसै कुनै ट्राफिकको अलि ठुलो मान्छेले हेऱ्यो भने उहाँलाई थाहा होला, मनमा नै सोच्नु होला, प्रत्येक दिन छुटेका छन्, सबैका ट्र्याक्टर ट्रकहरू छुटेका छन्। कसरी छुटेका छन्? इलिगल हो, गलत हो भने त्यसलाई साँच्चीकै कानुन रूपमा कारवाही गर्नु पऱ्यो। एकचोटि छुट दिएर ल मानौँ, एकचोटि छुट दिएर दोस्रोचोटि त्यो चल्न दिनु। इलिगल होइन, लिगल हो भने निर्धक्क चल्न दिनु पऱ्यो, सिस्टम बनाएर चल्न दिनु पऱ्यो। सिस्टम यसमा हुँदैन, सिस्टम सिस्टमै हो, पैसाले कहिले पनि सिस्टम किन्नु हुँदैन। यहाँ प्रत्येक चोक चोकमा सिस्टम किनिएको छ।
अझ फेरि मलाई त ट्राफिकको हजुरको के लाग्छ थाहा छ? अब यहाँ त स्ट्रेट बाटो हुन्छ धनगढीमा, अत्तरिया जाँदाको त हजुरको होइन, देखिन्छ टाढैबाट ट्राफिक। तर पहाडतिर चाहिँ यस्तो मोडहरूमा बसेको हुन्छ कि ट्राफिक जो कतैबाट नजर पर्दैन, झ्याप्प यसो समात्छ होइन, अनि समातेर अब त्यहाँनिर चाहिँ अब मिलाएर बुझ्नु अब हजुरले, मैले भन्न पनि मिल्दैन होइन अन एयर यो कुराहरू। अनि यदि ऊ प्यासेन्जरको सुरक्षाको लागि हो भने त पोइन्ट्सहरू होला, जस्तो मानौँ चोकहरूमा होला, जस्तो अब डोटी जाने मान्छे छ भने स्याउलीनिर चेकिङ गर्न जायज भयो, तर त्यो रडुवाभन्दा माथिको त्यो कहीँ नदेखिने मोडमा त चेकिङ गर्न जरुरी छैन नि त।
छैन।
हो, तर त्यहाँनिर चाहिँ चेकिङ हुनुको रिजन भने त एउटा त्यो कमाउनकै लागि पो हो कि जस्तो पनि लाग्छ कि।
डेफिनेटली। म त के भन्छु भने अझै व्यक्तिमा जान्न, म ट्राफिक एक व्यक्तिमा जान्न, व्यक्तिले खाएका घुसका कुराहरूमा पनि जान्न, त्यो सबैलाई जगजाहेर नै छ। सरकारले घुस खाइरहेछ, कसरी भन्नु न?
कसरी?
तपाईँले बिना लाइसेन्स बाइक चलाउन पाउनुहुन्छ चिट काटेर, त्यो घुस होइन? चिट काट्यो भने तपाईँ के अरे क्यापेबल हुनुभयो।
पाउँछ चिट काटेर बाइक चलाउन?
मजाले पाउँछ। तपाईँ जानुहोस्, तपाईँको लाइसेन्स छैन, तपाईँ 1000 रुपियाँको चिट काट्नुहोस्, त्यो चिट काटिसकेपछि अर्को चिट काट्नु परेन, तपाईँ घुम्न पाउनुभयो त्यो दिनभरि। तर भोलि अर्को चिट काट्नुहोस्, त्यो घुस होइन?
ए, हरेक दिन चाहिँ चिट काट्नु पर्यो।
चिट काट्नुहोस्, 1000 रुपियाँको चिट काट्नुहोस्, सरकारको चिट काट्यो भने पाउँछ। मैले यो कुरा बुझेरै भनेको है। चिट काटेपछि तपाईँ समातिनुहुन्न। 1000 रुपियाँ तपाईँले ब्याङ्कमा जम्मा गर्नुभयो भने त्यो दिनभरि घुम्न पाउनुभयो तपाईँ।
हो यो।
यो मैले बुझेरै भनेको है, फेरि यो हावातालमा बोलेको होइन, किनकि सुन्नु होला पछि पनि यो त के अरे आउँछ नि त, लाइभमा आउला भोलि, के अरे सबैले हेर्लान्। त्यो चिट काटिसकेपछि तपाईँ लिगल हुनुभयो। चिट देखाउँदै अगाडि बढिसकेपछि त्यो दिन चिट काट्नु परेन। अनि चिट काटिसकेपछि तपाईँ एक्सटेन्ड गराउनुहुन्न। यदि तपाईँ पाउनुहुन्न भने त तपाईँको बाइक त्यहीँनिर थुत्नु पर्यो, त्यो बाइक भित्र जान्छ, अनि अर्को लाइसेन्सधारी मान्छे आउँछ, लगेर जान्छ।
सोच्नुपर्ने कुरा।
सिस्टम त्यो हुनुपर्ने हो नि त। चिटले अनि तपाईँलाई लिगल बनाइदिने, फेरि भोलि अर्को चिटले लिगल बनाइदिने। यो त सरकारले पनि इन्डाइरेक्ट रूपमा घुस खाएको जस्तो देखिएन? सरकारलाई पैसा तिर्ने बित्तिकै त्यो लिगल कसरी मान्ने त हामीले? सरकारमा गएको पैसा सब लिगल, कानुनी रूपमा गएको पैसा लिगल, लेखेका कानुन सबै ठिक छन् भन्ने कहाँ छ? त्यही भएर त संशोधनको पनि त एउटा प्रक्रिया ल्याएको छ। कानुन संशोधन किन गर्छन्? यदि सही थियो भने त 2047 सालको कानुन नै लाग्नुपर्ने, किन संशोधन गरिरहेछन्? त्यति बेला गरेका कानुनहरू केही मिस्टेक थिए, अब सुधारौँ आवश्यकता अनुसार भन्ने हो नि त। यो चिट काट्ने प्रचलन नै इलिगल हो भन्छु म त। यो एउटा चिटमा सरकारलाई दिएको घुस हो, गलत हो भने गलत हो।
तर फेरि हजुरको घुस भने चाहिँ कस्तो चिज हो जस्तो लाग्छ थाहा छ? घुस जसले दिइरहेको छ, जो लिइरहेको छ, उसका लागि घुस राइट हो, तर तेस्रो पर्सनका लागि मात्रै घुस नराम्रो हो क्या। फर इक्जाम्पल म हजुरलाई एउटा इक्जाम्पल दिउँ। मेरो गाडीको लाइसेन्स बनेन हो, म ट्रायलमा फेल भएँ, मैले घुस दिएर पनि मेरो लाइसेन्स बनाउन खोज्छु, त्यहाँनिर मलाई घुस एकदमै सही लाग्छ, लिने मान्छेलाई पनि नराम्रो लाग्दैन, दिने मान्छेलाई पनि नराम्रो लाग्दैन। तर मेरो साथी जसको लाइसेन्स बनेको छैन उसलाई चाहिँ यसले घुस दिएर लाइसेन्स बनाएको हो भने उसका लागि घुस नराम्रो भयो, तर मेरो लागि घुस नराम्रो छैन क्या। यो मेन्टालिटी छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? अब यो कुरामा सचेत भयो भने त करप्सन त आफै हट्छ जस्तो लाग्छ क्या मलाई।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि यो कुरा त हामी पनि के छौँ भने, मैले भने नि एकै सरकारलाई, नेताहरूलाई मैले भने अहिलेसम्म पनि मैले ट्राफिक पुलिस अर्थात् अर्को कुनै सरकारी कर्मचारीले उहाँलाई मात्र गाली गर्नुपर्ने अवस्था छैन।
पहिला हामी पनि त सचेत हुन जरुरी छ।
उहाँहरूलाई त्यो लेभलमा पुगाउने पनि हामी नै हो। 10 मिनट हामी लाइन लाग्न सक्दैनौँ। यदि 10 मिनटको लाइन लाग्नु छ भने कसले 50 रुपियाँमा छोटो बाटोबाट म बनाइदिन्छु भन्यो भने हामी 50 रुपियाँ खर्च गर्छौँ। अनि त्यो काम सकेर कहाँ हुन्छ थाहा छ? चिया पसलमा आएर 2 घन्टा गफ गरिदिन्छु। समस्या त हामीबाटै छ नि। सरकारी कर्मचारी पनि त हाम्रै दाजुभाइ हुन्। मैले त्यो के अरे हामीभन्दा बाहिरका भन्ने होइनन् नि, हामीबाटै बनेका हुन् नि त।
भोलि हामी नै हो, तपाईँ हामी मध्ये सरकारी कर्मचारी हुने हो, अथवा तपाईँ हामी मध्ये नेता हुने हो, तपाईँ हामी मध्ये व्यापारी हुने हो, होइन? अनि व्यापारीहरू पनि जो हामी छौँ, कर तिर्न कहाँ चाहन्छौँ? जति सक्छ कर लुकाउन चाहन्छौँ। अहिले बाध्यता भएको छ। किन बाध्यता भएको छ भने भोलि तपाईँलाई लोन चाहियो, कर कति तिरेको छ, विदेश जानु पर्यो, आयकर तिरेको छ कि छैन, होइन? यो कारणले मात्र हामी कर तिर्छौँ, हाम्रो कर्तव्य भनेर हामी पनि सोच्दैनौँ। ठ्याक्कै हाम्रो सोचाइअनुसार त्यही प्रकारको राज्यले चाहिँ कन्ट्रोल गर्नुपर्ने ठाउँमा उसले पनि सहयोग गरिरहेछ भन्ने हो। गल्ती त आखिर जनताले नै गर्ने हो। लाइसेन्स नबोकेर बाइक चलाउनु त जनताकै गल्ती हो, तर राज्यले पनि त्यही प्रकारको सहयोग गरिदियो। मिल्यो भने गफ गरेर छुट्यौँ, मिलेन भने त्यही 1000 रुपियाँ बढी के जाने हो, सहयोग त गर्यो नि त कतै न कतै त। यस्ता सहयोगहरू राज्यले गर्न हुँदैन भन्ने हो। राज्यको आफ्नो कानुन हुन्छ, आफ्नो नीति हुन्छ, होइन, आफ्नो विचार हुन्छ, त्यो अनुसार अगाडि बढ्ने हो कि। यी समस्याहरूले गर्दा हामी पछि परेका हौँ कि आखिर राज्य भनेका हामी नै हो। यसमा कुनै अन्यलाई गाली गर्नुपर्ने, अन्यलाई आक्षेप लगाउनु पर्ने अवस्था छैन।
कुराकानीमा हाम्रो कुराकानी त अझै धेरै नै छ होइन। अब अर्को एपिसोडमा पनि फेरि हामी हजुरलाई बोलाउनेछौँ। जाँदा जाँदै अब हजुरको फ्युचर प्लान्सहरू के छ त्यो कुराहरू सुन्न पाएँ अझ मजा आउँथ्यो।
पक्कै पनि आजको कुराकानी निकै मिठो हो होइन। तपाईँको यो प्रोग्रामको नाम नै कुराकानी होइन, एकदमै हामीले पारिवारिक वातावरणमा भनौँ न, एकदम अर्ग्यानिक, आफूलाई लागेको होइन।
अर्ग्यानिक,
यो मैले भनेका कुरा सबै ध्रुव सत्य हुन्छ भन्दैन, मलाई लागेको, मैले देखेको यो समाजको परिवेश मेरो धारणा हो।
आफ्नो धारणा
मेरो धारणा अर्कोलाई मन नपनि पर्न सक्छ, पर्न पनि सक्छ, अथवा मेरो धारणा कहिलेकाहीँ नजिरै पनि बन्न सक्छ होइन। त्यो समाजले मूल्याङ्कन गर्ने कुरा हो। यद्यपि मैले आफ्नो धारणा राख्न पाएँ र आफ्नो धारणा राखेँ। अब भविष्यको प्लान भनेको त्यही हो। जब म 10 वर्ष कोरिया बसेँ, विदेशको अनुभव पनि बटुलेँ, विदेशको चाहना पनि पुरा भयो, नेपाल फर्किसकेँ। अब नेपालमा जसरी हुन्छ म राम्रो बन्नुपर्छ, मैले राम्रो गर्नुपर्छ। बाँकी कुरा आफू राम्रो बन्यो भने समाज आफै राम्रो बन्छ भन्ने नै हो। मबाट कमी कमजोरी हुनु भएन। अब यसरी नै व्यवसायमा छु, व्यवसाय अगाडि बढाउने हो। आजभन्दा दुईजना, भोलि दुईजना बढीलाई रोजगारी दिने मेरो प्रयास नै रहनेछ। अनि समाजमा केही गरौँ भन्ने मान्छेहरूलाई, राम्रो गरौँ भन्ने मान्छेहरूलाई सपोर्ट गर्नु, उनीहरूलाई अगाडि बढाउनु मेरो मानवीय धर्म नै हुन्छ, नैतिक कर्तव्य नै भयो। यस्तै यस्तै कुराहरू गर्दै तपाईँहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने नै हो। अरू त्यस्तो एकदमै धेरै ठुलो प्लान भन्ने त होइन। प्लानहरू के हुन्छन् भने बनाएर बन्दैनन्, काम गर्दै जाँदा आफै आउने हुन्। किनकि हिजो मैले कोरियाबाट फर्केका साथीहरू मिलेर सानो सहकारी खोलौँ भन्ने प्लान बनाएको थियौँ। आज म स्कुलको प्लानसम्म पुग्दै गर्दा यो हिजो बनाएका प्लान होइनन्। जब म स्टेप चढ्दै गर्छु प्लानहरू पनि अटोमेटिकै आउँछन्।
बन्दै आउँछ
अनि कुन प्लानलाई मैले अँगाल्ने र अगाडि बढ्ने भन्ने कुरा त्यहीँनिर डिसिजन गरिन्छ।
लागि।
एकदमै तपाईँ लगायत म तपाईँसँग यो एकदमै सुवर्ण अवसर मैले धेरै हेरिरहेको हुन्थेँ तपाईँको इन्टरभ्यूहरू, अनि विभिन्न साथीहरूले आफ्नो मनका आफ्नो विचारहरू पोखेको देख्दा मलाई पनि यो प्लेटफर्ममा गएर आफ्नो विचार पोख्न पाए हुन्थ्यो कि जस्तो लाग्थ्यो। एकदमै यो कुराकानीमा रमाइलो कुराकानी गर्दै गर्दा मैले जानेका कुराहरू, मेरो अनुभवहरू पोख्ने अवसर दिनुभयो। अनि तपाईँ लगायत सम्पूर्ण भाइहरू, म भाइलाई पनि देखिरहेको छु, जगदीश भाइसँग एकदमै पक्कै पनि उहाँ लगायत सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हाम्रो टिम पनि आउँछ अहिले, हजुरलाई गिफ्ट पनि दिन बाँकी छ।
र अब अन्तिममा पनि म प्रतिबद्ध के छु भने यो समाज बन्नु भनेको म बन्नु हो। मेरो पहिचान यो समाजसँग जोडिएको हुन्छ। म इन्छनको अन्तर्राष्ट्रिय, कोरियाको अन्तर्राष्ट्रिय इन्छनको एयरपोर्टमा अवतरण गर्दै गर्दा म धर्मराज जोशी धनगढीको व्यापारी भनेर चिन्न, एउटा नेपाली भनेर चिन्छु। मेरो परिचय त्यहाँ नेपाली हुन्छ। समय कति छ म थोरै ठ्याक्कै दिमागमा आइहाल्यो।
प्लिज प्लिज, हजुर हामी जान्छौँ नि अझै।
तपाईँको 7औँ कि 8औँ एसियन गेम भएको थियो इन्छनमा। अनि त्यहाँ यसो बस्दै गर्दा एक दुईजना कोरियनले सोध्यो, कुरा भयो, तेरो देशले कति गोल्ड मेडल जित्छ एसियन गेममा भन्दै गर्दा मैले बोल्ने मसँग कुनै शब्द थिएन। अनि एकजना साथी थिए यस्तै, भाइ तेरो कति घर छ भनेर पनि सोधेन, तेरो जग्गा छ कि छैन भनेर पनि सोधेन, तेरो छोरा के गर्छ भनेर सोधेन, तेरो देशले कति गोल्ड मेडल। आखिर जोडिँदो त देशसँग रहेछ नि त। हाम्रो सम्मान, हाम्रो इज्जत। तपाईँको 2 किलोमिटर अगाडि गौरीफन्टा जाँदै गर्दा "नेपाल से आए हो" भन्छ नि त, त्यहाँ हाम्रो केही पनि हेर्दैन। त्यही भएर हाम्रो पहिचान, हाम्रो सम्मान भनेको देश हो, समाज हो। समाज र देश बन्यो भने सबै कुरा हुन्छ। मसँग 4 बिघा जग्गा र दुईवटा घर भयो भने मेरो छोरोले फेरि विदेशै जानुपर्छ। केही नभए नि मेरो देश बन्यो भने छोरोले यहीँ पनि गरेर खान सक्छ।
कति मिठो कुरा।
देश र समाज बन्नुपर्छ।
Thank you so much.
एकदम धन्यवाद।
हाम्रो टिम पनि सँगै प्लिज सबैजना।